सम्पूर्ण साथीहरूलाई नमस्कार, म राम गुप्ता र आज हामी डिस्कस गर्छौँ जुन आज मात्रै इक्जाम भएको थियो कोशी हेल्थ असिस्टेन्ट। आज इक्जाम भएको थियो नि त कोशी हेल्थ असिस्टेन्टको, त्यसको हामी क्वेसन डिस्कस गर्छौँ। आज हामी डिटेलमा डिस्कस गर्छौँ। धेरै क्वेसनहरू डाउटफुल छ जुन तपाईँहरूलाई लाग्छ कि यसको एन्सर यो हुन्छ कि हुँदैन भनेर। सो त्यो सबै हामी डिस्कस गर्छौँ, एक एक गरेर राम्ररी डिस्कस गर्छौँ। सो सुरु गरिहालौँ आजको क्वेसन 2082 फागुन 9 गतेको। फर्स्ट क्वेसन के छ भने what does leukocytosis indicate? Leukocytosis छ भने त्यसले के इन्डिकेट गर्छ सोधिरहेको छ क्वेसनमा। सो सुरुमा त ल्युकोसाइटोसिस भन्ने के हो त्यो पहिला बुझ्नु पर्यो तपाईँले। ल्युकोसाइटोसिस भनेको नर्मल जति डब्लुबिसी हुन्छ 4000 देखि कति हुन्छ अरे 11,000सम्म, योभन्दा बढी 11,000 भन्दा बढी डब्लुबिसी काउन्ट हाम्रो ब्लडमा इन्क्रिज हुन्छ भने त्यो कन्डिसनलाई के भन्छ? ल्युकोसाइटोसिस भन्छ। र ल्युकोसाइटोसिस एउटा हुन्छ र एउटा हुन्छ ल्युकोसाइटोपेनिया जुन डब्लुबिसीको लेभल कम हुनु हो। सो ल्युकोसाइटोसिस कुन बेला इन्क्रिज हुन्छ भने जब हाम्रो बडीमा कुनै इन्फेक्सन हुन्छ, जेनरली इन्फेक्सनमा पनि कुन इन्फेक्सन, ब्याक्टेरियल इन्फेक्सन छ भने त्यसलाई हामी ल्युकोसाइटोसिस भन्छ। सो एक्युट इन्फेक्सन, यो क्रोनिक कन्डिसनमा जेनरली हुँदैन, एक्युट कन्डिसनमा हुन्छ ल्युकोसाइटोसिस। ल्युकोसाइटको लेभल इन्क्रिज भएको हुन्छ, मतलब डब्लुबिसीको लेभल इन्क्रिज भएको हुन्छ। र ल्युकोसाइटसँगै डब्लुबिसीमा पनि कुन सबभन्दा बढी भएर बढेको हुन्छ भने न्युट्रोफिलिया हुन्छ सुरुमा। र यदि ल्युकोसाइटोसिस छ र ल्युकोसाइटोसिस यतिकै केले इन्डिकेट गर्छ? एक्युट इन्फेक्सन इन्डिकेट गर्छ। तर यही क्वेसनमा ल्युकोसाइटोसिस प्लस इओसिनोफिलिया भएको भए यसको एन्सर एस्केरियासिस पनि हुन सक्थ्यो, किनभने प्यारासाइटिक कन्डिसनमा के बढेको हुन्छ अरे इओसिनोफिल्सको लेभल बढेको हुन्छ। अनि क्रोनिक इन्फेक्सनमा पनि हुन त डब्लुबिसी बढेकै हुन्छ किनभने यो पनि इन्फेक्सन नै हो, तर क्रोनिक इन्फेक्सनमा जेनरली लिम्फोसाइटोसिस हुन्छ, लिम्फोसाइटको लेभल बढिरहेको हुन्छ, जस्तै ट्युबरक्लोसिसमा लिम्फोसाइटको लेभल बढिरहेको हुन्छ। अनि सो सुरुमा के हुन्छ, एक्युट इन्फेक्सनमा नै ल्युकोसाइटको लेभल बढेको हुन्छ, जेनरली 11,000 भन्दा बढी हुन्छ ल्युकोसाइटको लेभल। सो यति हो यो क्वेसनको बारेमा। यसको बेस्ट आन्सर चाहिँ कुन हुन्छ? Acute infection. Second question के छ भने which of the following is the normal range, normal range सोधिरहेछ of respiratory rate per minute in adult at rest. रेस्टको बेला एडल्टमा रेस्पिरेटरी रेट नर्मली कति हुन्छ सोधिरहेछ क्वेसनमा। अप्सनमा के के छ भने 6देखि 10, 12देखि 20, 20देखि 30 र 30देखि 40। सो तपाईँले रिस्पाइरेसन पढ्नुभएको होला भने रिस्पाइरेसन भनेको के हो भने जुन हाम्रो बडीमा ग्यासको एक्सचेन्ज हुन्छ, CO2 अथवा कार्बन डाइअक्साइड बाहिर जाने, CO2 भित्र आउने, यो प्रोसेसलाई रिस्पाइरेसन भन्छ। र यो रिस्पिरेटरी रेट भनेको हाम्रो बडीले रिस्पाइरेसन गर्छ र एक मिनटमा कति रिस्पाइरेसन गर्यो त्यो प्रोसेसलाई के भन्छ? रिस्पिरेटरी रेट भन्छ। सो जेनरली नर्मल एडल्टमा कति हुन्छ यो? 12देखि 20 हुन्छ। यो यादै गर्नुपर्ने हो, यसमा कुनै ट्रिक केही छैन। 12देखि 20 हुन्छ नर्मल एडल्टमा। त्यसपछि चाइल्डमा कति हुन्छ अरे? 20देखि 30 हुन्छ चाइल्डमा। 30देखि 40 कोमा हुन्छ? इन्फ्यान्टमा हुन्छ 30देखि 40। त्यस्तै ओल्डर एडल्टमा सोधिरहेछ भने 12देखि 20, तर ओल्डर एडल्टमा सोध्यो भने 16देखि 22 लाउनु होला, 16देखि 22। र न्युनेटमा कति हुन्छ? 30देखि 60 हुन्छ। अप्सनमा छैन भने के लाउने? 40देखि 50 लाउने। यो चाहिँ हो नर्मल रेस्पिरेटरी रेट। र रेस्पिरेटरी रेट मतलब जति नर्मल छ त्योभन्दा बढी भइदियो भने त्यो कन्डिसनलाई के भन्छ? ट्याकिपेनिया भन्छ। र कम भइदियो भने के भन्छ? ब्राडिपेनिया। 10देखि 25 यहाँ कुरा भइरहेछ, 25 भन्दा धेरै छ अनि मात्रै ट्याकिपेनिया र 10 भन्दा कम छ भने ब्राडिपेनिया भन्छ। र यो त एकदमै ब्राडिपेनियाको कन्डिसन छ अप्सन ए, सो यो त हुँदै हुँदैन। यो चाहिँ चाइल्डमा, यो चाहिँ इन्फेन्टमा र यो चाहिँ एडल्टमा हो एन्सर, बुझ्नुभएको होला। अर्को क्वेसन के छ भने र एउटा क्वेसन याद राख्नु होला यसमा रेस्पिरेटरी रेटमा हामीले के के अब्जर्भ गर्छौँ भने रेट कति छ, रेट रेस्पिरेसनमा हामी के के अब्जर्भ गर्छौँ, रेट, रिदम, डेप्थ, क्यारेक्टर, यो सबै कुरा अब्जर्भ गर्छौँ। क्वेसन सोधिरहेको हुन्छ त्यसैले मैले भनिरहेको छु यहाँ। अर्को क्वेसन के छ भने which of the following is the classical clinical feature of liver cirrhosis. Liver सिरोसिसको classical clinical फिचरहरू के के हो सोधिरहेछ। सो लिभर सिरोसिस भनेको के हो त्यो त पहिला तपाईँले बुझ्नु पर्यो। लिभर सिरोसिस भनेको एउटा लिभरको डिजिज हो जसमा हाम्रो लिभरमा जुन लिभर नर्मल लिभर टिस्यु हुन्छ नि त, लिभर प्यारेन्काइमा हेपाटोसाइट भन्छ, त्यो हेपाटोसाइटमा फाइब्रोसिसहरू भएको हुन्छ, फाइब्रोसिस फाइबरहरू यहाँ एकुमुलेट भएको हुन्छ र नोड्युल्सहरू गाँठो गाँठो परेको हुन्छ जसले लिभरको फङ्सन जुन नर्मली फङ्सन गर्छ त्यसलाई एफेक्ट गर्छ। र त्यो एफेक्ट गरेकोले गर्दा धेरै कन्डिसनहरू हुन्छ, जस्तै त्यो एफेक्ट गर्यो भने धेरैवटा सिम्टमहरू देखिन्छ। सर्टेन केसेसमा एसिम्टोमेटिक पनि हुन्छ तर सिम्टमहरू देखिन्छ। यदि पछि पछि प्रोग्रेस हुँदै गयो भने के के सिम्टम देखिन्छ भने जस्तै जन्डिस, अनिमिया, एसाइटिस हुन्छ।
त्यसपछि पाल्मर इराइदिमा भन्छ, जुन हाम्रो नर्मल हात हुन्छ नि त, त्यहाँ इराइदिमाहरू भएको हुन्छ, पाममा इराइदिमाहरू भएको हुन्छ। स्पाइडर एन्जियोमा हुन्छ। स्पाइडर एन्जियोमा तपाईँले अब फिगर हेर्नु होला गुगलमा सर्च गरेर। यो पनि स्किनमा यस्तो ऱ्यास रेड रेड भएको हुन्छ स्पाइडर एन्जियोमा, स्पाइडरले तोकेको जस्तो हुन्छ। सो त्यसमा के के हुन्छ, स्पाइडर एन्जियोमा भयो। त्यसपछि यसको क्लिनिकल एकदमै क्लासिकल फिचरहरू भनिरहेको छु म। Palmar erythema, ascites, jaundice, caput medusae, spider nevi, spider angioma भयो। त्यसपछि अरू के भन्छ, डुप्युट्रेन्स कन्ट्र्याक्चर भयो। यो सबै भएको हुन्छ लिभर सिरोसिसमा। लिभर सिरोसिसको मोस्ट कमन कज सोध्यो भने के हुन्छ भने लिभर सिरोसिसको मोस्ट कमन कज अल्कोहल हुन्छ, अल्कोहल हुन्छ। र एसाइटिसको मोस्ट कमन कज के हुन्छ भने यही लिभर सिरोसिस हुन्छ। एसाइटिसको लिडिङ कज लिभर सिरोसिस हुन्छ। यो लिभर सिरोसिसलाई के पनि भन्छ, end stage liver disease। Liver cirrhosis भयो भने यो जेनरली रिभर्सिबल हुँदैन र यो इन्ड स्टेज लिभर डिजिज हुन्छ। सो यो तपाईँले यति बुझ्नुभएको होला। र लिभर सिरोसिसमा कसरी ट्रिटमेन्ट गरिन्छ भने अब यसको कज अनुसार ट्रिटमेन्ट गरिन्छ। जस्तै अल्कोहलिजम छ भने त्यसको ट्रिटमेन्ट गर्ने। अल्कोहलिजम यसको अल्कोहलिजम नै यसको लिभर सिरोसिसको मेन कज हो। प्रतिदिन 80 एमएलभन्दा धेरै अल्कोहल कन्जप्सन गर्यो 18 वर्षसम्म भने त्यसलाई लिभर सिरोसिस हुन्छ। त्यस्तै अरू पनि कज हुन्छ, जस्तै हेपाटाइटिसहरू, भाइरल हेपाटाइटिस भयो, अनि विल्सन्स डिजिजहरू भयो, अल्फा 1 एन्टिट्रिप्सिन डिफिसियन्सी जो सिओपिडीको कज पनि हो। अल्फा 1 एन्टिट्रिप्सिन डिफिसियन्सी भयो भने यो एउटा इन्जाइम हो जसको डिफिसियन्सीले गर्दा लिभर सिरोसिस गराउँछ। त्यस्तै अटो इम्युन लिभर डिजिजहरू भयो भने पनि लिभर सिरोसिस हुन्छ। फ्याटी लिभर डिजिज भयो भने पनि लिभर सिरोसिस हुन्छ। सो लिभर सिरोसिसको कज धेरैवटा छ, त्यही कजलाई ट्रिटमेन्ट गरिन्छौँ र यसलाई हामीले सकेसम्म कन्ट्रोल गर्छौँ, यो कम्प्लिट निको हुँदैन। सो यसको बेस्ट आन्सर कुन हो? अप्सनमा के के छ? जन्डिस, एसाइटिस, स्पाइडर एन्जियोमा। यो चाहिँ लिभर सिरोसिसको फिचर हो। अरू के छ भने productive cough and hemoptysis। Cough and hemoptysis भनेको यो त ट्युबरक्लोसिसको जस्तो लागिरहेछ मलाई। अर्को के छ? Abdominal pain and frequent diarrhea, यो चाहिँ डिसेन्ट्रीहरूमा हुन्छ, एब्डोमिनल पेनहरू अनि त्यसपछि डायरियाहरू। त्यस्तै अर्को jaundice, rash and joint pain, यो चाहिँ अटोइम्युन डिजिजहरूमा हुन्छ, joint pain and rashes, jaundice, यो चाहिँ लिभर सिरोसिसमा हुँदैन। त्यसैले यसको बेस्ट आन्सर कुन हो? Jaundice, ascites and spider angioma। अर्को अब क्वेसन 4 नम्बर क्वेसन के छ भने which of the following is a common cause of hypovolemic shock। दुईवटामा कन्फ्युजन नहुने हुनु होला। एउटा हाइपोभोल्मिक सक हुन्छ, एउटा हेमोरेजिक सक हुन्छ। हेमोरेजिक सकभित्र हाइपोभोल्मिक सक, सरी हाइपोभोल्मिक सकभित्र हेमोरेजिक सक पर्छ। भन्नुको अर्थ के हो भने all hemorrhagic shock are hypovolemic shock, but all hypovolemic shock are not hemorrhagic shock। किनभने बर्नमा पनि हाइपोभोल्मिक सक हुन्छ तर त्यो हेमोरेजिक सक चाहिँ होइन। तर यहाँ जुन कन्डिसन छ नि त, यहाँ यो क्वेसनमा यहाँ loss of blood or body fluids, body fluid loss भएर हाइपोभोल्मिक भनेको हाइपो भनेको कम र भोल्मिक भनेको फ्लुइड, जुन भोल्युम लस भएर जुन सक हुन्छ त्यसलाई के भन्छ? हाइपोभोल्मिक सक। अब त्यो भोल्युम लस केही पनि कारणले हुनसक्छ, जस्तै बर्नमा पनि भोल्युम लस हुन्छ, फ्लुइड लस हुन्छ, ब्लड लस हुँदा पनि फ्लुइड लस हुन्छ। तर सबै ब्लड लस भनेको हेमोरेजिक सक हो, तर सबै ब्लड लस भनेको हाइपोभोल्मिक सक, मतलब सबै हेमोरेजिक सक, सरी सबै हाइपोभोल्मिक सक हेमोरेजिक नै हुँदैन। सो क्वेसनमा सोध्छ कहिलेकाहीँ, क्वेसनमा के सोध्छ भने के क्वेसन सोधेको थियो भने एकपल्ट which type of shock is seen in burn, अप्सनमा थियो हेमोरेजिक, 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 अर्को थियो एनाफाइल्याक्सिस सपोज, अर्को थियो सेप्टिक, अर्को थियो सेप्टिक, अर्को थियो डिस्ट्रिब्युटिभ, डिस्ट्रिब्युटिभ भन्दा नि न्युरोजेनिक, न्युरोजेनिक थियो। अब यहाँ चाहिँ हेमोरेजिक, सुरुमा कसै कसैले हेमोरेजिक लगाइदिन्छ किनभने यसमा पनि ब्लड, उसले सोध्छ कि यसमा पनि फ्लुइड त लस भइरहेछ, त्यसैले हेमोरेजिक लगाइदिन्छ। तर बर्नमा भनेको ब्लड लस हुने होइन, हेमोरेजिक हेमोरेज हुने होइन, फ्लुइड लस हुने हो। त्यसैले यहाँ बेस्ट आन्सर हाइपोभोल्मिक हुन्छ। हाइपोभोल्मिक छैन भने हेमोरेजिक नलाउने, के लाउने? सेप्टिक सक लाउने, किनभने सेप्सिस पनि हुन्छ बर्नमा। त्यसैले यो चाहिँ बुझ्नु होला। र यसको मोस्ट कमन कज कुन हो हाइपोभोल्मिक सकको? Loss of blood or fluids, यो चाहिँ यसको बेस्ट आन्सर हो। अब यहाँ अर्को अप्सन सिभियर एलर्जिक रियाक्सन छ भने त्यसलाई एनाफाइल्याक्सिस सक हुन्छ, सेप्सिस छ भने सेप्टिक सक हुन्छ, हार्ट फेलर छ भने कार्डियोजेनिक सक हुन्छ। यो चाहिँ तपाईँले बुझ्नु होला। अब अर्को के छ क्वेसन भने र हाइपोभोल्मिक अथवा हाइपोभोल्मिक सकको के भन्छ अरे फ्लुइड रिप्लेसमेन्टको लागि बेस्ट चोइस कुन हो? रिङ्गर्स ल्याक्टेट हो। रिङ्गर्स ल्याक्टेट दिन्छ हामीले यसलाई रिकभर गर्नको लागि। र सकको पेसेन्टलाई कुन पोजिसनमा राखिन्छ तपाईँलाई थाहा होला। त्यो पोजिसनको नाम यो, जस्तै यो हेड छ र यो टाउको छ भने टाउकोलाई तल गर्ने र हेड यो लेगलाई माथि गर्ने, लेग र हेडलाई यस्तो राख्ने। यो पोजिसनलाई के भन्छ? Trendelenburg position. Trendelenburg position. हेडलाई लो तल राख्ने र लेगलाई अप राख्ने। किन राख्ने भने हाम्रो ब्रेनलाई फ्लुइडको रिक्वायरमेन्ट हुन्छ अथवा ब्लडको रिक्वायरमेन्ट हुन्छ र यदि हामीले पेसेन्टलाई यस्तो राख्यौँ, लेगलाई तल राख्यौँ भने पुरै ब्लड तल पुल भएर जान्छ। अलरेडी हाइपोभोल्मिक, यसमा भोल्युम लस भएको हुन्छ र झन् ब्रेनलाई पाएन भने झन् छिटो कोल्याप्स हुने चान्सेस हुन्छ। त्यसैले यसलाई हेडलाई लो पोजिसनमा राखिन्छ। यसलाई कुन पोजिसन भन्छ भने ट्रेन्डलेनबर्ग पोजिसन भन्छ। यो चाहिँ याद राख्नु होला। अर्को क्वेसन के छ भने how should you treat a sprained ankle? Ankle sprain भएको छ भने तपाईँले कसरी ट्रिटमेन्ट गर्नुहुन्छ? सो दुईवटा कुरा हुन्छ, एउटा स्ट्रेन हुन्छ र एउटा स्प्रेन हुन्छ। स्ट्रेन र स्प्रेन हुन्छ। स्प्रेन भनेको के हो? लिगामेन्टको रप्चर हुनु र स्ट्रेन भनेको के हो? मसलको। मसल छैन अनि मात्रै के लाउने? टेन्डन लाउने। यो चाहिँ याद राख्नु होला। सुरुमा मसल फर्स्ट चोइस हो, सेकेन्डमा के हो? टेन्डन हो। यो चाहिँ स्प्रेन, सरी, स्ट्रेनको लागि हो यो। अनि स्प्रेनको लागि लिगामेन्टको स्प्रेन भएको हुन्छ, लिगामेन्ट स्प्रेन, लिगामेन्टको रप्चर छ भने त्यसलाई के भन्छ? स्प्रेन भन्छ। र दुवै कन्डिसनमा हामीले त्यसको ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। प्राइस्ड, अहिले राइस भन्दा नि PRICED, priced position, प्राइस्डमा राख्ने हो। सो सुरु यसमा अप्सनहरू के छ भने apply heat immediately. Heat apply गरेर यो एङ्कल स्प्रेनलाई केही फरक पनि पर्ने होइन, त्यसैले यो त आन्सर हुँदै हुँदैन। अर्को के छ? Massage the area vigorously. Massage गऱ्यो भने झन् त्यसलाई पेन हुन्छ। मसाज गऱ्यो भने अलरेडी पेन हुन्छ एङ्कल स्प्रेनमा। अर्को के छ भने ignore the pain and keep walking. Move गरेपछि झन् पेन हुन्छ। त्यसैले पेसेन्टलाई यो यसमा राइस भन्दा नि PRICED, प्राइस्डमा राख्ने। पी भनेको प्रोटेक्सन गर्ने, प्रोटेक्सन गर्ने। पी भनेको त्यो एरियालाई प्रोटेक्ट गर्ने, सबभन्दा पहिला कुरो त प्रोटेक्सन गर्ने। आर भनेको के गर्ने? रेस्टमा लाउने, पेसेन्टलाई रेस्ट पोजिसनमा राख्ने। आई भनेको आइससँग त्यसलाई कम्प्रेसन गर्ने, आइस कम्प्रेसन गर्ने। आइस कम्प्रेसनले के गर्छ भने त्यहाँ पेनलाई रिड्युस गर्छ, लोकल एनेस्थेसियाको काम गर्छ। र ई भनेको एलिभेसन, एलिभेट गर्ने, त्यो पार्टलाई एलिभेसन गर्ने। र डी भनेको के हुन्छ भने diagnosed underlying tissue diagnosis, tissue damage, कुन टिस्यु ड्यामेज भएको छ त्यसलाई डायग्नोसिस गरेर त्यसको उपचार गर्ने। सो यो सबै के हो? एङ्कल स्प्रेनको ट्रिटमेन्टको प्रोसिजर हो। यसको बेस्ट आन्सर कुन हुन्छ? युज the rice method हुन्छ। अब अर्को क्वेसन के छ भने which of the following, which bacteria commonly causes impetigo, a contagious skin infection? A contagious skin infection के हो? इम्पेटिगो हो। यो इम्पेटिगो कुन ब्याक्टेरियाको कारणले हुन्छ, यो सोधिरहेको छ क्वेसनमा। सो पहिला इम्पेटिगो भनेको के हो? एउटा कन्टाजियस डिजिज हो। कन्टाजियस डिजिज भनेको, कन्टाजियसको मिनिङ के हुन्छ? कन्ट्याक्टबाट सर्ने, डाइरेक्ट कन्ट्याक्टबाट सर्ने। र यो कस्तो इन्फेक्सन हुन्छ भने एउटा स्किन इन्फेक्सन हो, superficial non follicular skin infection caused by pyogenic bacteria. कुन ब्याक्टेरिया? यही स्टेफाइलोकोकस अरियस र स्ट्रेप्टोकोकस पायोजिनस। अप्सनमै छ पायोजिनस र स्टेफाइलोकोकस अरियसले गर्दा यो के हुन्छ? इम्पेटिगो हुन्छ। र इम्पेटिगोमा मोस्ट कमन ब्याक्टेरिया कुन हो भने स्टेफाइलोकोकस अरियस हो। यो चाहिँ याद राख्नु होला, स्ट्रेप्टोकोकस चाहिँ होइन। स्टेफाइलोकोकस लाउनु होला अबदेखि, स्ट्रेप्टोकोकस चाहिँ होइन, स्टेफाइलोकोकस नै हुन्छ। अनि त्यसपछि अर्को के के छ भने यसको फिचरहरू इम्पेटिगोमा तपाईँले याद राख्नुपर्ने, एउटा हनी कलर क्रस्ट सोध्छ। हनी कलर क्रस्ट केमा हुन्छ अथवा golden brown हुन्छ यो इम्पेटिगोमा। तपाईँ इम्पेटिगोको घाउ हेर्नुहुन्छ भने त्यसलाई एकदमै गोल्डेन ब्राउन हुन्छ, त्यो घाउहरू गोल्डेन ब्राउन, गोल्डेन कलरको देखिन्छ र ब्राउन कलरको देखिन्छ। त्यसैले यसलाई हनी कलर क्रस्ट पनि भनिन्छ। तपाईँले गुगलमा सर्च गर्नुहोला। यो चाहिँ यसको प्याथोग्नोमिक फिचर हो, honey color crust or golden brown crust. यो इम्पेटिगो पनि जेनरली बच्चामा हुने एकदमै कमन छ, बच्चामा हुन्छ। र यसको दुईवटा टाइप्स हुन्छ, बुलस इम्पेटिगो र इम्पेटिगो कन्टाजियोसा। इम्पेटिगो कन्टाजियोसा अथवा नन बुलस इम्पेटिगो। र नन बुलस इम्पेटिगो कमन हुन्छ, नन बुलस इम्पेटिगो कमन हुन्छ instead of bullous impetigo. Non bullous इम्पेटिगोमा के हुन्छ अरे? नन बुलस इम्पेटिगोमा हनी कलर क्रस्ट देखिन्छ, मतलब घाउहरू एकदमै फुटेको हुन्छ, हनी कलरको जस्तो हुन्छ, क्रस्ट हुन्छ, यसमा क्रस्ट हुन्छ। तर बुलस इम्पेटिगोमा के हुन्छ? बुल्लै हुन्छ, यसको भित्र पानी भरिएको हुन्छ बुलस इम्पेटिगोमा, यस्तो हुन्छ। र मोस्ट कमन यो नै हो नन बुलस इम्पेटिगो। जेनरली बच्चाहरूमा यो लिएर आउँछन् तपाईँको स्वास्थ्य संस्थामा। र के भन्छ अरे, बुल्लस इम्पेटिगो जुन बुल्लावाला थियो नि त, यो चाहिँ न्युबर्न र इन्फेन्टमा लेस देन 1 इयरको बच्चाहरूमा कमन हुन्छ बुल्लस इम्पेटिगो भने इम्पेटिगो कन्टाजियोसा अथवा नन बुलस इम्पेटिगो जुन फुटेको छ त्यो चाहिँ चाइल्डमा कमन हुन्छ।
चाइल्डमा कमन हुन्छ। र यसको ट्रिटमेन्ट के हो दुवैको? म्युपिरोसिन लाउने। म्युपिरोसिन is anti infective अथवा एन्टिब्याक्टेरियल हो। यो चाहिँ ओइन्टमेन्टमा आउँछ। अर 2% फ्युसिडिक एसिड पनि यसको ट्रिटमेन्ट हो। अनि त्यसपछि हाइजिन मेन्टेन गर्ने, यही नै हो यसको बेस्ट ट्रिटमेन्ट इम्पेटिगोको। सो यसको कज के थियो? स्टेफाइलोकोकस अरियस र स्ट्रेप्टोकोकस पायोजिनस। यसमा पनि मोस्ट कमन कुन छ? स्टेफाइलोकोकस अरियस, त्यो याद राख्नु होला। अर्को क्वेसन के छ भने which of the following skin disease is highly contagious and severe causes severe itching at night? यो पनि के छ? हाइली कन्टाजियस, एकदमै सर्ने, हाइली कन्टाजियस मतलब सर्ने, अरूमा कन्ट्याक्टबाट सर्ने र सिभियर इचिङ गराउने, सिभियर इचिङ एकदमै चिलाउने हुन्छ, नाइटमा हुन्छ, नाइटमा। यो पनि मैले योभन्दा अगाडिको भिडियोमा सायद भनेको छु। यस्तो कन्डिसन छ भने यो कन्टाजियस पनि छ र इचिङ पनि गर्छ, यो दुवै छ भने त्यो कुन डिजिज हो? स्क्याबिज हो। अरू सोरियासिसमा, इक्जिमामा इचिङ हुन्छ तर कन्टाजियस छैन। सोरियासिसमा पनि इचिङ हुन्छ तर यो सर्दैन। बोइल्समा इचिङ चाहिँ हुँदैन, यो बोइल्स भनेको छुट्टै कुरा हो। अनि त्यसैले यसको बेस्ट आन्सर कुन हुन्छ? स्क्याबिज हुन्छ। स्क्याबिजको अरू अरू फिचर तपाईँलाई थाहा होला। स्क्याबिज भनेको कुन अर्ग्यानिजमले लाग्ने हो? यो एउटा प्यारासाइटिक डिजिज हो, प्यारासाइटिक डिजिज हो, प्यारासाइटिक डिजिज हो। यो चाहिँ भाइरल डिजिज होइन, प्यारासाइटिक डिजिज हो। कुन प्यारासाइटले लाग्ने हो भने सार्कोप्ट्स स्क्याबी भार होमिनिस भन्ने प्यारासाइट्स इच माइटले गर्दा ट्रान्समिट हुने हो। र यसको इन्क्युबेसन पिरियड कति हुन्छ? 2 देखि 6 हप्ता हुन्छ यसको इन्क्युबेसन पिरियड। र यो जेनरली बच्चामा कमन हुन्छ। र यो सर्ने भनेको स्किन टु स्किन कन्ट्याक्ट अथवा फोमाइट्स बर्न पनि हुन्छ। कुनै पेसेन्टलाई डिजिज लागेको छ र त्यसको कपडामा तपाईँ डाइरेक्ट कन्ट्याक्ट गर्नुभयो भने त्यसले पनि सर्छ। र यो एसटिडी पनि एक प्रकारको सेक्सुअली ट्रान्समिटेड डिजिज पनि हो। त्यसपछि यसको प्याथोगोनोमिक फिचर कुन हुन्छ? बरो हुन्छ, बरो हुन्छ, सर्प जस्तो लिजन, सर्पेन्टाइन स्किन लिजन हुन्छ, यस्तो सर्प जस्तो लिजन हुन्छ, सर्पेन्टाइन स्किन लिजन भन्छ। र यो इचिङ गर्ने हो बरो, र एकदमै नाइटमा धेरै इचिङ गर्ने हो। यसको के भन्छ ट्रिटमेन्ट याद राख्नु होला। ट्रिटमेन्ट भनेको यसको पर्मेथ्रिन दिने हो, 5% पर्मेथ्रिन। त्यस्तै अर्को गामा बेन्जिन हेक्साक्लोराइडहरू दिने हो, बेन्जाइल बेन्जोएटहरू दिने हो। र एउटा कुरा याद राख्नुपर्छ, यसको साइट कुन हुन्छ? सर्कल अफ हेब्रा भन्छ। सर्कल अफ हेब्राको बारेमा मैले अर्को भिडियोमा डिस्कस गरेको छु योभन्दा अगाडिमा, त्यसमा हेर्नु होला। ल अब 8 number question, an abnormal connection bit or passage, abnormal connection or passage, normal होइन, abnormal connection or passage that forms between two organs, दुईवटा अर्गन्सको बिचमा नर्मल एबनर्मल कनेक्सन भइरहेछ, त्यो अर्गन्स पनि हुनसक्छ, ब्लड भेसल्स पनि हुनसक्छ अथवा अरू कुनै स्ट्रक्चर हुनसक्छ हाम्रो बडीमा भने त्यो कन्डिसनलाई के भनिन्छ सोधिरहेछ। सो त्यो कन्डिसन के हो तपाईँलाई थाहा होला। दुईवटा हुन्छ, एउटा साइनस हुन्छ, एउटा फिस्टुला हुन्छ। साइनस भनेको two way opening lined by granulation tissue, two way opening छ भने त्यसलाई के भन्ने? फिस्टुला भन्ने, जुन हाम्रो क्वेसनमा पनि सोधिरहेछ। यसको बेस्ट आन्सर के भयो? फिस्टुला। साइनस भनेको वान वे ओपनिङ, एउटा नर्मल एपिथेलियलबाट अर्को अर्गनमा ओपनिङ हुनु भनेको यो के हो? साइनस हो। त्यस्तै हर्निया भनेको हाम्रो बडीको कन्टेन्ट कुनै एबनर्मल ओपनिङबाट प्रोट्रुड हुनु, बाहिर आउनु, प्रोट्रुजन हुने कन्डिसनलाई के भन्छ? हर्निया भन्छ। यो पनि सोधिरहेको हुन्छ। र पाइल्स भनेको के हुन्छ भने हाम्रो जुन एनल कुसन्सहरू हुन्छ नि त, त्यो चाहिँ हाम्रो बाहिर प्रोल्याप्स हुनु कन्डिसनलाई के भन्छ? पाइल्स भन्छ अथवा हेमोरोइड्स भन्छ। अर्को के छ क्वेसन भने साइनस फिस्टुलाको बारेमा यति कुरा जान्नुपर्ने हो। र यसको बेस्ट ट्रिटमेन्ट के हुन्छ भने एक्सिजन हुन्छ। एक्सिजन भनेको डेफिनेटिभ थेरापी हो, काटेर हटाइदिने, एक्सिजन गर्ने साइनस एन्ड फिस्टुलाको ट्रिटमेन्ट चाहिँ यो हो। अर्को क्वेसन के छ भने which of the following is common cause of gross hematuria? Hematuria गराउने, ग्रस हेमाच्युरिया गराउने कुन कमन छ ग्रस हेमाच्युरिया गराउने? सो युटिआईमा तपाईँलाई थाहा छ जेनरली हेमाच्युरिया हुँदैन, युटिआईमा बर्निङ मिक्चुरेसन हुन्छ, त्यसपछि फ्रिक्वेन्सी अफ मिक्चुरेसन हुन्छ, यो सबै कन्डिसन हुन्छ युटिआईमा। त्यस्तै डायबिटिज मेलाइटसमा पोलिफेजिया हुन्छ, पोलिफेजिया पोलियुरिया हुन्छ, मतलब धेरै पिसाब लाग्ने, तर त्यसमा हेमाच्युरिया चाहिँ हुँदैन। त्यस्तै डिहाइड्रेसनमा त युरिनको कुरै भएन। किडनी स्टोनमा, किडनी स्टोन जब हुन्छ त्यो बेला ग्रस हेमाच्युरिया, माइक्रोस्कोपिक हेमाच्युरिया हुन्छ। किडनी स्टोनमा भयो भने हाम्रो पिसाबबाट आरबिसी अथवा रगत आउँछ, यो कन्डिसनलाई के भन्छ? ग्रस हेमाच्युरिया। माइक्रोस्कोपमा हेर्दा पनि हेरिन्छ ग्रस हेमाच्युरिया। अरू किडनी स्टोन, अब किडनी स्टोनको बारेमा अहिले तपाईँले बुझ्नु पऱ्यो। किडनी स्टोन भनेको नेफ्रोलिथियासिस पनि भन्छ, युरोलिथियासिस पनि भन्छ। यो भनेको के हो भने किडनीमा हाम्रो स्टोनको फर्मेसन हुने प्रोसेस हो। अब किडनी स्टोन पनि धेरै टाइपको हुन्छ।
किडनी स्टोन पनि धेरै टाइपको हुन्छ। त्यसमा तपाईँले के के याद राख्नुपर्ने हुन्छ त्यो म भन्छु। रेडियोलुसेन्ट र रेडियो ओप्याक सोधिरहेको हुन्छ। रेडियोलुसेन्ट भनेको के हो भने र रेडियो ओप्याक भनेको के हो भने, रेडियोलुसेन्ट एउटा याद राख्नु होला। रेडियोलुसेन्ट भनेको uric acid stone, uric acid stone, uric acid stone is radiolucent। बाँकी सबै रेडियो ओप्याक याद राख्नु होला। रेडियो ओप्याकमा के के पर्छ? क्याल्सियम स्टोन, त्यस्तै calcium stone, struvite stone, cystine stone, cystine stone, यो सबै पर्छ रेडियो ओप्याकमा। र यसमा मोस्ट कमन स्टोन कुन हो भने यही calcium stone, calcium stone 80%, calcium stone most common छ। क्याल्सियम अक्जालेट, क्याल्सियम फोस्फेटहरूले गर्दा बनेको हुन्छ र यो रेडियो ओप्याक हुन्छ। मोस्ट कमन चाहिँ यही नै हो। अनि त्यसपछि किडनी स्टोनमा अरू अरू फिचर के के फिचर मेन देखिन्छ भने फ्ल्याङ्क पेन हुन्छ। जुन यो फ्ल्याङ्क रिजन हुन्छ नि त किडनी भएको ठाउँ, त्यहाँ पेन हुन्छ र कोलिकी पेन हुन्छ, एकदमै चुभ्ने गरी काँडेले घोच्ने गरी पेन हुन्छ र यो लोइन टु ग्रोइनमा सिफ्ट हुन्छ। जस्तै यो लोइन एरिया हो, त्यसपछि ग्रोइन एरिया तल सिफ्ट हुन्छ, जहाँ हाम्रो युरिनेट हुने ठाउँ हुन्छ त्यहाँ सिफ्ट हुन्छ यो पेन। र त्यसपछि अरू के के फिचर हुन्छ? Nausea, vomiting, frequency of urination, pyuria, pus आउँछ युरिनबाट। सो यो सबै कन्डिसनहरू हुन्छ र यसको हामीले एउटा टेस्ट गर्नुपर्ने हुन्छ, किडनी युरेटर ब्ल्याडरको एक्सरे गर्नुपर्ने हुन्छ अथवा सिटी स्क्यान पनि गर्न सकिन्छ। सो यो सबै हाम्रो जान्नुपर्ने थियो तपाईँले किडनी स्टोनको बारेमा अथवा नेफ्रोलिथियासिसको बारेमा। अर्को क्वेसन के छ भने, हो यो चाहिँ कन्फ्युजिङ क्वेसन, यो सबैले के के एन्सर लगाएका छन् मलाई थाहा भएन, म आफ्नो एन्सर भन्छु, आफ्नो एन्सर होइन, जे सही छ त्यो एन्सर भन्छु। Which of the following is not a cause of night blindness? Night ब्लाइन्डनेसको cause कुन चाहिँ होइन? नाइट ब्लाइन्डनेस सोधिरहेको छ। नाइट ब्लाइन्डनेस भनेको रातिमा हेर्न नसक्ने अवस्था। र नाइट ब्लाइन्डनेसमा के हुन्छ भने हाम्रो दुईवटा सेल हुन्छ हाम्रो आँखामा, एउटा रड सेल र एउटा कन सेल। रड सेलले के गर्छ भने नाइट भिजनको लागि रेस्पोन्सिबल हुन्छ र कन सेलले के गर्छ भने डे भिजनको लागि रेस्पोन्सिबल हुन्छ। रड सेल नाइट भिजन अथवा डिम लाइटको लागि रेस्पोन्सिबल हुन्छ र यही रड सेलमा प्याथोलोजी भयो भने त्यसले के गराउँछ? नाइट ब्लाइन्डनेस गराउँछ। सो भिटामिन ए डेफिसियन्सीमा भिटामिन एले त रेटिनोल हो, रेटिनोलले हाम्रो यो रड सेलमा भिटामिन ए डेफिसियन्सीले त रड सेललाई एफेक्ट गर्छ र भिटामिन ए राम्रो छ भने रड सेल पनि फर्मेसन हुन्छ र त्यसले नाइट ब्लाइन्डनेस हुन दिँदैन। यो एन्सर हुँदै हुँदैन, त्यो तपाईँलाई थाहा छ। कन्फ्युजन छ ग्लाउकोमा, क्याट्र्याक्ट र रेटिनोप्याथीमा। सो अब अरू के के हुन्छ भने पेरिफेरल कर्टिकल क्याट्र्याक्टमा पनि लेन्सको ओपेसिटी हुन्छ। डाइरेक्टली क्याट्र्याक्टले गराउने होइन, के भन्छ अरे, डाइरेक्टली नगराए पनि, डाइरेक्टली गराउने होइन, तर यो जुन हुन्छ नि त एउटा क्याट्र्याक्ट, पेरिफेरल कर्टिकल क्याट्र्याक्ट, यसले नाइट ब्लाइन्डनेस गराउँछ। यो पनि मोस्ट कमन कज नै हो नाइट ब्लाइन्डनेसको। क्याट्र्याक्ट पनि कज हो एउटा। अरू के के कज हुन्छ भने मायोपियाले पनि गराउँछ, त्यस्तै पेरिफेरल कर्टिकल क्याट्र्याक्टले मैले अघि भनिसकेँ। त्यस्तै अरू के हुन्छ भने रेटिनाइटिस पिगमेन्टोसा एउटा कन्डिसन हुन्छ, रेटिनाइटिस पिगमेन्टोसा, रेटिनाइटिस पिगमेन्टोसा, रेटिनाइटिस पिगमेन्टोसा। यसमा के हुन्छ भने रड सेलको डिजेनेरेसन हुन्छ, रड सेलको डिजेनेरेसन हुन्छ, रड सेलको डिजेनेरेसन हुन्छ। त्यसपछि रड सेलको डिजेनेरेसन भइसकेपछि रड सेल हुँदैन भने त्यहाँ के हुन्छ? नाइट ब्लाइन्डनेस हुन्छ, नाइट ब्लाइन्डनेस हुन्छ। तर अप्सनमा त रेटिनाइटिस पिगमेन्टोसा छैन, के छ भने अप्सनमा रेटिनोप्याथी छ। रेटिनोप्याथी भनेको के हो भने, रेटिनोप्याथी भनेको के हो भने कुनै पनि condition, any damage or disease affecting the retina, रेटिनालाई effect गरिरहेछ भने कुनै पनि कन्डिसन, त्यसलाई के भन्छ? रेटिनोप्याथी भन्छ। र यो रेटिनोप्याथीकै इक्जाम्पल हो यो रेटिनाइटिस पिगमेन्टोसा। रेटिनोप्याथीमा त्यो सबै कन्डिसन पर्छ जसले रेटिनालाई इफेक्ट गर्छ र रेटिनामा रड सेल हुन्छ र यहीँ रड सेललाई इफेक्ट गर्यो भने रेटिनाइटिस पिगमेन्टोसा हुन्छ। रेटिनाइटिस पिगमेन्टोसा पनि पर्छ रेटिनोप्याथीमा। अरू के पर्छ रेटिनोप्याथीमा पनि? डायबिटिक रेटिनोप्याथी पनि पर्छ, त्यस्तै हाइपोक्सिक रेटिनोप्याथी पनि पर्छ। सो यो सबै कन्डिसन रेटिनोप्याथीमा पर्छ। Retinopathy is a broad term, broad term हो एउटा रेटिनोप्याथी र यो भित्र पर्छ रेटिनाइटिस पिगमेन्टोसा, डायबिटिक रेटिनोप्याथी, त्यसपछि हाइपोक्सिक रेटिनोप्याथी। सो रेटिनोप्याथी पनि एउटा कज हो यो नाइट ब्लाइन्डनेसको। यो चाहिँ कज होइन, यो हुँदैन, यस्तो छैन, यो चाहिँ कज हो। र यो ग्लाउकोमा चाहिँ कज होइन, ग्लाउकोमा एकदमै रेयर छ। ग्लाउकोमा भनेको एडभान्स्ड केस, एकदमै एडभान्स केस भयो भने मात्रै ग्लाउकोमाले नाइट ब्लाइन्डनेस गराउँछ। हुन त यो चारवटै कन्डिसनले नाइट ब्लाइन्डनेस गराउने हो, तर हामीले बेस्ट चुज गर्दा ग्लाउकोमाले चाहिँ गराउँदैन, यो चाहिँ बुझ्नु होला। रेटिनोप्याथीले गराउने हो। अनि त्यो के भन्छ अरे, तपाईँले एके खुराना भन्ने बुक छ, एके खुराना भन्ने बुक छ, त्यहाँ गएर हेर्नु होला। यो अप्थाल्मोलोजीको एकदमै बेस्ट बुक हो, मतलब स्ट्यान्डर्ड बुक हो। त्यहाँ के के कज नाइट ब्लाइन्डनेसको दिएको छ, त्यहाँ तपाईँ हेर्नु होला। त्यहाँ तपाईँले के पाउनुहुन्छ भने एउटा सुरुमा भिटामिन ए डेफिसियन्सी, सेकेन्डमा रेटिनाइटिस पिगमेन्टोसा, अर्को congenital stationary night blindness, pathological myopia, peripheral cortical cataract र advance case of primary open angle glaucoma। So advance केसमा मात्रै ग्लाउकोमा र यो सबभन्दा लास्टमा छ, त्यसैले हामीले यसलाई चुज गर्ने। बेस्ट आन्सर हाम्रो कुन हुन्छ? ग्लाउकोमा हुन्छ। सो यो बुझ्नु होला। अब अर्को क्वेसन के छ भने which of the following is the most common predisposing factor of otitis media in children? Otitis media भनेको हाम्रो मिडल इयरको इन्फेक्सन हो र यो ओटाइटिस मिडियाको मोस्ट कमन प्रिडिस्पोजिङ फ्याक्टर के हो चिल्ड्रेनमा सोधिरहेछ। सो चिल्ड्रेनमा के हुन्छ भने सुरु अप्सनमा के के छ? Dental caries, eye infection, skin allergy। यो त यतिकै तपाईँ अप्सन एलिमिनेट गर्न सक्नुहुन्छ, अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सनले गर्दा हुन्छ। अब यो के हुन्छ भने जब अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन हुन्छ नि त, त्यो बेला हाम्रो जुन युस्टेकियन ट्युब हुन्छ, हाम्रो जुन के हुन्छ अरे, यो इयर भयो र यो नजोफ्यारिङ्स भयो। यो इयर र नजोफ्यारिङ्समा के हुन्छ? युस्टेकियन ट्युब एउटा हुन्छ, कनेक्ट हुन्छ, युस्टेकियन ट्युब कनेक्ट हुन्छ। र जब अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन हुन्छ नि त, त्यही युस्टेकियन ट्युबको थ्रु यो इन्फेक्सन मिडल इयरमा जान्छ र मिडल इयर इन्फेक्सन अथवा ओटाइटिस मिडिया गराउँछ। र यो बच्चामा झनै कमन हुन्छ युस्टेकियन ट्युबबाट जाने, किनभने बच्चामा के हुन्छ, युस्टेकियन ट्युब पहिला त सर्टर हुन्छ, यो जस्तै यो सर्ट हुन्छ, एडल्टमा अलिकति ठुलो हुन्छ तर बच्चामा सर्ट हुन्छ। सर्टसँगै अरू के हुन्छ भने वाइड हुन्छ, एकदमै धेरै स्पेस पाउँछ माइक्रो अर्गानिजम जानको लागि। र अर्को के हुन्छ भने होरिजेन्टल हुन्छ, सिधा हुन्छ डाइरेक्ट। एडल्टमा भर्टिकल हुन्छ तर बच्चामा के हुन्छ? होरिजेन्टल हुन्छ, जसले गर्दा इन्फेक्सन गराउने चान्सेस अझै बढ्छ। त्यसैले युस्टेकियन ट्युबको यो तिनवटा कारणले गर्दा के हुन्छ, बच्चामा यो मिडल इयर इन्फेक्सन अथवा ओटाइटिस मिडिया हुने चान्सेस एकदमै धेरै हुन्छ। र यही अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन नै हो most common predisposing factor otitis media बच्चामा। अब अर्को क्वेसन के छ भने what is the management of corneal ulcer with diminished vision? के भइरहेछ यहाँ? कर्नियल अल्सर छ, कर्नियल अल्सरमा पनि के छ? डिमिनिस्ड भिजन, मतलब ऊ आँखा देख्न सकिरहेको छैन। So corneal ulcer plus diminished vision यो के एउटा इमर्जेन्सी कन्डिसन हो, इमर्जेन्सी कन्डिसन हो, यति बुझ्नु होला। यो दुवै भयो भने कर्नियालाई पर्फोरेसन हुनसक्छ अथवा पर्मानेन्ट ब्लाइन्डनेस पनि हुनसक्छ र यस्तो कन्डिसनमा हामीले इमिडिएटली रेफर गर्नुपर्ने हुन्छ, रेफर गर्नुपर्ने हुन्छ अप्थाल्मोलोजिस्टनिर। यसको बेस्ट आन्सर के हो? Refer to higher centre. अब अर्को के के छ अप्सनमा भने लोकल स्टेरोइड। लोकल स्टेरोइड त झनै कन्ट्राइन्डिकेटेड हुन्छ यो कोर्नियल अल्सरमा, किनभने यसले हाम्रो इम्युनो कम्प्रोमाइज गरिदिन्छ र इन्फेक्सन हुने चान्सेस एकदमै धेरै हाई भइहाल्छ। सो यसले गर्दा यो लोकल स्टेरोइड त कन्ट्राइन्डिकेटेड हुन्छ। त्यसपछि के छ? Hot compression. Hot कम्प्रेसनले झन् इन्फ्लामेसनलाई बढाउँछ, त्यसैले यो हट कम्प्रेसन पनि गर्नु हुँदैन। र लोकल एन्टिबायोटिक दिन त मिल्छ कोर्नियल अल्सरमा, तर यो चाहिँ डिमिनिस्ड भिजनले गर्दा यो इमर्जेन्सी कन्डिसन भयो र इमर्जेन्सी कन्डिसनमा लोकल एन्टिबायोटिक दिएर हुँदैन। हामीले सकेसम्म छिटोभन्दा छिटो के गर्नुपर्ने हुन्छ? त्यसलाई प्रेसन गर्नुपर्ने हुन्छ, भन्नुको अर्थ रेफर गर्नुपर्ने हुन्छ। अब अर्को क्वेसन के छ भने strongly held false belief such as believing that one has special powers, is being persecuted or is receiving message from an external source are called। False belief which is strong, strong छ, फल्स बिलिभ छ, यतिले तपाईँ एन्सर पत्ता लगाउन सक्नुहुन्छ। यो भनेको के हो? डिल्युजन हो। डिल्युजन भनेको strong false belief which cannot be change by an argument। त्यस्तो belief false and fixed belief हुन्छ जसलाई कुनै पनि लजिक अथवा आर्गुमेन्टले अथवा रिजनिङले चेन्ज गर्न सकिँदैन, तर यो चाहिँ कल्चरल ब्याकग्राउन्डबाट रिलेटेड हुनु भएन। कल्चरल ब्याकग्राउन्डबाट रिलेटेड छ भने त्यसलाई हामीले डिल्युजन भन्न मिल्दैन, यो चाहिँ डिल्युजनको डेफिनेसन हुँदैन। त्यसैले स्ट्रङली फल्स बिलिभ जस्तै such as believing that someone has special power, कुनै मान्छेसँग स्पेसल पावर छ उसले बिलिभ गरिरहेछ, यो स्पेसल पावर हुने कन्डिसनलाई के भन्छ? मेगालोमेनिक भन्छ, मेगालोमेनिया भन्छ। Someone has persecuted, delusion of persecution भन्छ यसलाई। त्यस्तै अब यो डिल्युजनको बारेमा तपाईँले बुझ्नुभयो। हेलुसिनेसन भनेको के हो भने, हेलुसिनेसन भनेको के हो भने तपाईँले पर्सेप्सन हुन्छ, पर्सेप्सन भनेको फिलिङ, थट हुन्छ, तर त्यहाँ कुनै पनि एक्सटर्नल स्टिमुलस हुँदैन। जस्तै कुनै मान्छेले सुनिरहेछ आवाज कि शिव भगवान्ले बोलिरहेछन्, तर त्यहाँ कोही पनि मान्छे नै छैन, शिव भगवान् दूरको कुरा हो। यस्तो कन्डिसनलाई के भन्छ भने हेलुसिनेसन भन्छ। अनि एउटा हुन्छ इल्युजन। इल्युजन भनेको तपाईँले स्टिमुलस पनि हुन्छ, तर तपाईँले त्यसलाई इन्टरप्रेट, तपाईँले त्यसलाई फल्स इन्टरप्रिटेसन गर्नुभयो, मिसइन्टरप्रिटेसन गर्नुभयो रियल स्टिमुलसलाई। जस्तै यो म पेनले लेखिरहेको छु, तर कसैले यो स्नेक देखियो, यो भनेको के हो? इल्युजन हो। अनि हेलुसिनेसन भनेको के हो? पर्सेप्सन नै छैन तर पनि त्यसलाई, सरी, स्टिमुलस नै छैन तर पनि त्यसलाई पर्सेप्सन आइरहेछ, त्यो कन्डिसनलाई के भन्छ? हेलुसिनेसन। डिल्युजन र हेलुसिनेसन पनि धेरै टाइपको हुन्छ, त्यो यहाँ डिस्कस गर्दैनौँ हामी, धेरै डिप हुन्छ। अर्को क्वेसन के छ भने which micro organism is most commonly associated with dental caries. यो मैले अघिकै भिडियोभन्दा अगाडिको भिडियोमा मैले डिस्कस गरेको छु राम्ररी डेन्टल क्यारिजको बारेमा। डेन्टल क्यारिज भनेको के हो भने एउटा irreversible microbial disease of tooth हो। यो बढिरहने, प्रोग्रेसिभ रहन्छ, रिभर्स पनि हुँदैन र माइक्रो अर्गानिजमले गर्दा टुथको हुने ड्यामेजलाई के भन्छ? डेन्टल क्यारिज भन्छ। डेन्टल भनेको दाँत सडेको भन्छ यसलाई, दाँत सडेको कन्डिसन। र यसको मोस्ट कमन कज के हो भने Streptococcus mutans, micro organism Streptococcus mutans हो। तर रिस्क फ्याक्टर सोध्यो भने के हो? डेन्टल प्लग हो, डेन्टल प्लग हो यसको risk factor, most common risk factor। र अरू रिस्क फ्याक्टरहरू के हुन्छ भने जब हामीले सुगर it गऱ्यौँ अथवा स्विट एन्ड स्टिकी फुड्स खायौँ, त्यस्तो कन्डिसनहरूले गर्दा डेन्टल क्यारिज हुने चान्सेस धेरै हुन्छ। र डेन्टल क्यारिज भिटामिन डीको डेफिसियन्सीले गर्दा पनि हुन्छ, तर भिटामिन सीको डेफिसियन्सीले गर्दा के हुन्छ भने जिन्जिभाइटिस अथवा गमको डिजिजहरू हुन्छ। यसको बेस्ट आन्सर कुन भयो? स्ट्रेप्टोकोकस म्युटेन्स। र डेन्टल क्यारिजको ट्रिटमेन्ट, बेस्ट ट्रिटमेन्ट अथवा चोइस अफ ट्रिटमेन्ट के हुन्छ? रिस्टोरेसन अफ टुथ। तर यसलाई हामी प्रिभेन्ट गर्न सक्छौँ, मजाले प्रिभेन्ट गर्न सक्छौँ। कसरी प्रिभेन्ट गर्ने भने सधैँ ब्रस गर्ने, दुईपल्ट ब्रस गर्ने, डेन्टल फ्लसिङ गर्ने, बेला बेलामा दाँतको चेकअप गराउने, यो सबै कन्डिसन, यो सबै मेजर्सहरूले गर्दा हामी डेन्टल क्यारिजलाई प्रिभेन्ट गर्न सक्छौँ। अब अर्को क्वेसन के छ भने which hormone is primarily responsible for the ovulation during menstrual cycle? Menstrual साइकलमा कुन हर्मोन रेस्पोन्सिबल हुन्छ के को लागि? ओभुलेसनको लागि, ओभुलेसनको लागि। सो मेन्स्ट्रुअल साइकल भनेको के हो भने यो एउटा मन्थली साइकल हो फिमेलहरूमा हुने, जसमा के हुन्छ भने मन्थली बेसिसमा युट्राइनको सेडिङ हुन्छ र युट्राइनबाट जुन टिस्युहरू हुन्छ, ब्लडहरू हुन्छ, त्यो बाहिर आउँछ। यो कन्डिसनलाई के भन्छ? मेन्स्ट्रुअल साइकल, मेन्स्ट्रुएसन भन्छ। र नर्मल साइकलको कति हुन्छ? 28 ±7 डेज हुन्छ नर्मल साइकल। ब्लड लस कति हुन्छ? 30देखि 80 ml blood loss हुन्छ र ड्युरेसन कति हुन्छ? 3देखि 5 डेज हुन्छ। यो चाहिँ याद राख्नु होला। त्यसपछि यसमा तिनवटा फेज हुन्छ। सुरुमा प्रोलिफरेटिभ फेज हुन्छ, अर्को सेक्रेटरी फेज हुन्छ, अर्को के हुन्छ? मेन्स्ट्रुअल फेज हुन्छ, मेन्स्ट्रुअल फेज हुन्छ। र ओभुलेसन कुन फेजमा हुन्छ भने यही प्रोलिफरेटिभ फेजमा हुन्छ। मेन्स्ट्रुएसन प्रोलिफरेटिभ फेजको इन्डमा हुन्छ। प्रोलिफरेटिभ फेजलाई फोलिकुलर फेज पनि भन्छ। र अर्को के हुन्छ? सेक्रेटरी फेज र अर्को के हुन्छ? Menstrual phase. So अब यति डिटेलमा नपढौँ, हामीले ओभुलेसनको बारेमा जान्नु छ। ओभुलेसन भनेको के हो भने यो मेन्स्ट्रुअल साइकलमा के हुन्छ भने, मेन्स्ट्रुअल साइकल भनेको के हो भने महिलाहरूमा प्रत्येक महिनामा महिलाहरूको बडीले के गर्छ भने यहाँ नर्मल मतलब प्रोपर इन्भाइरोमेन्ट बनाउँछ। के को लागि इन्भाइरोमेन्ट बनाउँछ भने कि प्रेग्नेन्ट होस् भनेर। प्रेग्नेन्ट भइसकेपछि त्यहाँ एउटा बच्चालाई चाहिने सबै इन्भाइरोमेन्ट बनाउँछ। त्यहाँ ब्लड भेसलहरू ग्रो हुन्छ, त्यसपछि फोलिकुलर डेभलपमेन्ट हुन्छ। फोलिकुलर डेभलपमेन्ट भएर त्यहाँ ओभम बन्छ र यदि ओभम बन्यो र स्पर्म आयो भने यिनीहरूको के भन्छ, फर्टिलाइजेसन हुन्छ र इम्प्लान्टेसन हुन्छ। यतिसम्मको लागि सोचेर प्रत्येक महिना यहाँ इन्भाइरोमेन्ट बन्छ, तर यो प्रत्येक महिना त हुँदैन। सो त्यसैले त्यहाँ के हुन्छ, अब त्यहाँ के हुन्छ, यो सेडिङ हुन्छ। यो कन्डिसनलाई सेडिङ हुन्छ, यो कन्डिसनलाई के भन्छ? मेन्स्ट्रुअल साइकल भन्छ। र यही कन्डिसनमा एउटा बिचमा के भइरहेको थियो? ओभम बनिरहेको थियो। सो ओभम रिलिज हुने प्रोसेसलाई के भन्छ भने ओभुलेसन भन्छ। र यो ओभुलेसन कुन हर्मोनको रेस्पोन्सिबल हुन्छ भने, ओभुलेसन कुन हर्मोनले गर्दा हुन्छ भने ल्युटिनाइजिङ हर्मोनले गर्दा हुन्छ। एउटा यो फोलिकुलर डेभलपमेन्ट गर्ने हुन्छ हर्मोन, त्यसलाई के भन्छ? Follicular stimulating hormone. र एउटा त्यो फोलिकुलर डेभलपमेन्ट भइसकेपछि त्यो फोलिकुलरहरूबाट, ग्राफियन फोलिकल्सबाट ओभमलाई रिलिज गर्ने प्रोसेस लागि हर्मोन रेस्पोन्सिबल हुन्छ, त्यो हर्मोनलाई के भन्छ? ल्युटिनाइजिङ हर्मोन। यो मेन्स्ट्रुअल साइकललाई धेरै डिटेलमा एक्सप्लेन गर्न सकिन्छ, त्यो अहिले म गर्दैन। यति बुझ्नु कि ल्युटिनाइजिङ हर्मोनले गर्दा त्यो ग्राफियन फोलिकल्स जुन हुन्छ नि त, त्यो चाहिँ ब्रेकडाउन भएर त्यहाँबाट मेच्योर ग्राफियन फोलिकल्स त्यो के भन्छ, रप्चर भएर त्यहाँबाट ओभमको अथवा सेकेन्डरी ओसाइटको रिलिज हुन्छ। यति बुझ्ने हो। कुन हर्मोनले गर्दा? ल्युटिनाइजिङ हर्मोनले गर्दा। अब यहाँ इस्ट्रोजेन प्रोजेस्ट्रोनको पनि धेरैवटा रोल हुन्छ। इस्ट्रोजेन अब प्रोजेस्ट्रोनले के के गर्छ त्यो तपाईँ पढ्नुहोला। यसको बेस्ट आन्सर कुन हुन्छ? ल्युटिनाइजिङ हर्मोन। अब अर्को के छ भने what is the complication of third stage of labour? Third stage of लेबरमा को कम्प्लिकेसन कुन हो? अप्सनमा छ ह्यामरेज, इन्फेक्सन, एनोरेक्सिया र deep vein thrombosis. So third stage of labour भनेको के हो भने त्यो तपाईँले बुझ्नु पर्यो। थर्ड स्टेज अफ लेबर भनेको के हो भने बच्चाको डेलिभरी भइसकेपछि जब प्लेसेन्टाको डेलिभरी हुनेसम्मको पिरियडलाई थर्ड स्टेज अफ लेबर भन्छ र त्यही प्लेसेन्टाको प्रोपर डेलिभरी भएन अथवा युट्राइन कन्ट्र्याक्सन भएन अथवा कुनै ट्रमा भयो बर्थ केनालमा भने त्यो सबै कन्डिसनले गर्दा के हुन्छ? त्यहाँ ह्यामरेज हुन्छ। त्यहाँ के हुन्छ? ह्यामरेज हुन्छ। ह्यामरेज हुने चान्सेस धेरै हुन्छ। त्यसलाई यो कन्डिसनमा के हुन्छ? ह्यामरेज हुन्छ। अब अरू अरू जस्तै डिप भेन थ्रोम्बोसिस, इन्फेक्सनहरू यो सबै पोस्टपार्टम पिरियडमा हुन्छ र त्यहाँ रिटेन भइरह्यो प्लासेन्टा भने पछि गएर पोस्टपार्टममा पनि ह्यामरेज हुन्छ, जुन मोस्ट कमन कज पनि हो पोस्टपार्टम ह्यामरेज मेटर्नल डेथको लागि। यो बुझ्नुहोला। अर्को के छ भने what is the normal color of healthy vaginal discharge? Healthy vaginal डिस्चार्जको normal colour कुन हो? हेल्दी भेजाइनल डिस्चार्जलाई फिजियोलोजिकल ल्युकोरिया पनि भन्छ। हेल्दी भेजाइनल डिस्चार्ज कस्तो हुन्छ भने क्लियर हुन्छ, एकदमै क्लियर हुन्छ, ट्रान्सप्यारेन्ट हुन्छ र मिल्की वाइट हुन्छ, दुध जस्तो वाइट हुन्छ, ट्रान्सप्यारेन्ट हुन्छ। यसमा एकदमै गनाउने खालको हुँदैन अथवा गनाउने खालको पनि एकदमै कम गनाउँछ। यो नन इची, मतलब इचिङ गर्दैन, इरिटेसन हुँदैन। गनाउने खालको चाहिँ इची छ, इरिटेसन छ भने त्यस्तो कन्डिसनहरूमा पिआइडी त्यसलाई हुनसक्छ र पिआइडीहरूमा ग्रिन फल स्मेलिङहरू डिस्चार्ज हुनसक्छ। ट्राइकोमोनियासिसमा यो ग्रिन हुनसक्छ। सो यो सबै कन्डिसन भयो। त्यस्तै ब्याक्टेरियल इन्फेक्सनहरू छ भने ब्राइट येलो हुनसक्छ। त्यस्तै डार्क ब्राउनहरू छ भने ब्लड, पहिलादेखि ब्लड क्लट भएको छ त्यस्तो कन्डिसनमा डार्क ब्राउन भेजाइनल डिस्चार्ज हुनसक्छ। त्यसैले हेल्दी भेजाइनल डिस्चार्ज कस्तो हुन्छ? क्लियर एन्ड मिल्की वाइट हुन्छ। यति बुझ्नु होला। अब अर्को क्वेसन के छ भने in the constitution of Nepal, नेपालको संविधानमा कति धारामा स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरिएको छ? सो स्वास्थ्य सम्बन्धी हक तपाईँले मैले योभन्दा अगाडिको भिडियोमा बताएको थिएँ। कति धारामा छ? धारा 35मा छ। चारवटा हक छ। कुनै पनि मान्छेलाई आधारभूत स्वास्थ्य सेवाबाट, सरी, कुनै सबै मान्छेलाई आधारभूत स्वास्थ्य सेवा निःशुल्क हुनेछ, सबै नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निःशुल्क हुनेछ र कुनै पनि नागरिकलाई इमर्जेन्सी आकस्मिक सेवाबाट वञ्चित गरिने छैन। चारवटा छ भने चारवटा मध्ये एउटा यो हो। अर्को के छ भने त्यो पेसेन्ट अथवा सिटिजन्स अथवा नागरिकलाई आफ्नो स्वास्थ्यको के के उपचार भइरहेछ त्यो मेडिकल ट्रिटमेन्टको उसलाई इन्फर्मेसन पाउने हक हुनेछ, सूचना पाउने हक हुनेछ, अर्को हो। अनि तेस्रो नम्बरमा के छ भने स्वास्थ्यमा सबैको समान पहुँचको हक हुनेछ। जात जाति लिङ्ग वर्ग त्यो बेसिसमा तपाईँले छुट्याउन मिल्दैन, सबैले समान तपाईँले सेवा दिनुपर्ने हुन्छ भन्छ। र चौथो नम्बरमा के छ भने access of clean drinking water, मतलब स्वच्छ पानी पाउनु पर्यो, त्यो हो। यसको बेस्ट एन्सर कुन हुन्छ? धारा 35। अर्को क्वेसन के छ भने what is the main objective of Koshi Province Public Health Act? जुन कोशी प्रोभिन्स जनस्वास्थ्य सेवा ऐन छ, यो मैले डिस्कस पनि गरेको थिएँ योभन्दा सेकेन्ड अगाडिको भिडियोमा। त्यसको मेन अब्जेक्टिभ के हो भने, त्यसको मेन अब्जेक्टिभ के हो भने अप्सनमा के के छ? To regulate the private health sector. Private health सेक्टरलाई मात्रै रेगुलेट गर्ने होइन, यसको रेगुलेट त गर्छ तर यो चाहिँ मेन अब्जेक्टिभ होइन। To ensure access to essential health service for all residents, जुन आवश्यक स्वास्थ्य सेवा छ त्यो सबैलाई, सबै नागरिकलाई न सबै नागरिकको पहुँच हुनुपर्छ आवश्यक स्वास्थ्य सेवामा। यो चाहिँ हो यसको मेन अब्जेक्टिभ। यसको बेस्ट आन्सर यही नै हुन्छ। अर्को क्वेसन के छ भने to provide financial assistance for health care infrastructure, यो होइन। To establish a national health care insurance system, यो पनि होइन, यो सङ्घको अधिकार हो। अब यो Koshi Province Public Health Act 2077मा यसको प्रस्तावनामा के छ भने आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवा पाउने नागरिकको हक कार्यान्वयन गर्न र स्वास्थ्य सेवालाई नियमित, प्रभावकारी र गुणस्तरीय तुल्याई नागरिकको पहुँच स्थापित गर्न, हेर्नु त पहुँच स्थापित गर्नु छ, एक्सेस बढाउनु छ, गर्नको लागि आवश्यक कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले यो ऐन बनाइएको छ। यो सबैको लागि रिक्वायरमेन्ट थियो, त्यसैले यो ऐन बनायो भनेर भनेको छ।
अब अर्को क्वेसन के छ भने यो हामी अब सेक्सन सीतिर लागिरहेछौँ। अहिलेसम्म के थियो भने अहिलेसम्म हामीले हेल्थको डिस्कस गरिरहेको थियौँ। अब हामी सेक्सन सीको अलि हेर्छौँ। क्वेसन के छ भने कोशी प्रदेशको दोस्रो आवधिक योजनाले गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई योजना अवधिमा कति प्रतिशतसम्म झार्ने लक्ष्य लिएको छ? सो यो दोस्रो पञ्चवर्षीय योजना हो, 2081-82 सुरु भयो, 2081-82मा, र यसले केही टार्गेटहरू लिएको छ। जम्मा 21वटा टार्गेट छ। 21वटा मध्ये समुन्नततर्फ 6वटा, खुसीतर्फ 9वटा र सरी 20वटा छ, 9 6 15 5 20, र सुशासनतर्फ 5वटा। त्यो सबै हामीलाई जान्नु छैन, हामीले सकेसम्म अब यहाँ सर्टमा डिस्कस गर्छौँ। सो गरिबीको रेखामुनि कति छ अरे? गरिबीको रेखामुनि कति झार्ने छ? 12% भन्दा कम पुर्याउने छ। गरिबीको रेखामुनिको जनसङ्ख्या कोशी प्रदेशमा रहेको जति जनसङ्ख्या छ त्यो जनसङ्ख्यामध्ये 100मध्ये 12 जना भन्दा कम गरिबीको रेखामा हुनु पर्यो भन्छ। अनि आर्थिक वृद्धि दर एउटा सोधिरहेको हुन्छ। आर्थिक वृद्धि दर कति पुर्याउनु छ? 7.55 पुर्याउनु छ। अनि प्रति व्यक्ति कुल गृहस्थ उत्पादन जिडिपी 1645 अमेरिकी डलर, यो चाहिँ पर क्यापिटा इन्कम हो, सरी जिडिपी भनिरहेको छु, 1645 पुर्याउनु छ पर क्यापिटा इन्कम। त्यस्तै बेरोजगारीको दर 5.4% भन्दा कममा झार्नु छ बेरोजगारीको दर। अनि त्यसपछि अर्को के छ? अर्को अपेक्षित आयु एउटा सोधिरहेको हुन्छ। अपेक्षित आयु भनेको 72 वर्ष पुर्याउनु छ अपेक्षित आयु। मातृ मृत्यु दर लेस देन 70 पुर्याउनु छ मातृ मृत्यु दर। त्यस्तै 5 वर्ष मुनिको बाल मृत्यु दर मतलब चाइल्ड मोर्टालिटी रेट CMR 20 भन्दा कम पुर्याउनु छ। त्यस्तै साक्षरता दर 90% भन्दा धेरै पुर्याउनु छ भन्छ। सो यति मानव विकास 0.62 पुर्याउनु छ। यो चाहिँ यति इम्पोर्टेन्ट छ। अब अरू त तपाईँ आफै हेर्नुहोला। सो यो थियो हाम्रो दोस्रो आवधिक योजनाको। अब अर्को क्वेसन के छ भने प्रदेश सरकारको आगामी आर्थिक वर्षको लागि राजस्व र व्ययको अनुमान। क्वेसनमा के सोधिरहेको छ? राजस्व र व्ययको अनुमान, राजस्व र व्ययको अनुमान। It is basically about asking about budget, बजेटको बारेमा सोधिरहेको छ। प्रदेश सरकारको आगामी आर्थिक वर्षको लागि बजेट प्रदेश सभामा कहिले पेश गर्नुपर्दछ? सो बजेट पारित कहिले हुन्छ प्रदेश सभाको, यही मात्रै सोधिरहेको छ क्वेसनमा। सो सङ्घ प्रदेश र स्थानीय तहको तपाईँले थाहा हुनु पर्यो। सङ्घको हाम्रो कहिले हुन्छ अरे? सङ्घको जेठ 15 गते हुन्छ, सङ्घको जेठ 15 गते हुन्छ। प्रदेशको कहिले हुन्छ? असाढ 1 गते। र स्थानीय तहको कहिले हुन्छ? जेठ असाढ 10 गते हुन्छ स्थानीय तहको। सो क्वेसनमा प्रदेशको सोधिरहेको छ, त्यसैले हामी प्रदेशको एन्सर लाउँछौँ असाढ 1 गते। प्रत्येक वर्षको असाढ 1 गते प्रदेशको बजेट पारित हुन्छ प्रदेश सभामा। अर्को क्वेसन के छ भने प्रदेश लोकसेवा आयोग कोशी प्रदेशको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापनमा दस्तुर बुझाउने म्याद सकिएको कति दिनभित्र दोबर दस्तुर तिरी दरखास्त बुझाउन सकिने व्यवस्था छ? यो क्वेसनले के सोधिरहेको छ भने खुल्ला प्रतियोगितात्मक परीक्षाको लागि जब विज्ञापन हुन्छ, भ्याकेन्सी आउँछ, त्यो बेला तपाईँले दस्तुर बुझाउनुहुन्छ। त्यो दस्तुर बुझाउने म्याद सक्यो, अब तपाईँले कति दिनभित्र डबल दस्तुरमा, दोबर दस्तुरमा त्यो भ्याकेन्सी बुझाउन सक्नुहुन्छ? सो सिङ्गल दस्तुरमा कति दिन हो? सिङ्गल दस्तुरमा 21 दिन र पछि गएर डबल दस्तुरमा 7 दिन थपिन्छ र टोटल 28 दिनसम्ममा। सो डबल दस्तुरमा 7 दिन पाउँछ, त्यसैले यसको बेस्ट आन्सर के हुन्छ? 7 दिनसम्म। अर्को क्वेसन के छ भने तलका मध्ये प्रदेश सरकारले अख्तियार गर्ने नीति अन्तर्गत नपर्ने विषय कुन हो? प्रदेश सरकारले अख्तियार गर्ने नीति, प्रदेश सरकारले के चाहिँ गर्न पाउँदैन सोधिरहेको छ। सो प्रदेश सरकारको अख्तियार गर्ने नीति प्रदेश सुशासन तथा व्यवस्थापन, प्रदेश सुशासन तथा सरी प्रदेश सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2077 दिएको छ प्रदेश सरकारले अख्तियार गर्ने नीति। त्यो लिस्टबाट तपाईँले यहाँ यो क्वेसन आएको छ, त्यो लिस्ट तपाईँले थाहा छ भने त्यसमा के के पर्छ? आर्थिक समृद्धि गर्ने, सुरुमा यही छ आर्थिक समृद्धि, यो त हुँदै हुँदैन एन्सर, किनभने यो चाहिँ पर्छ। कुन चाहिँ पर्दैन सोधिरहेको छ, नपर्ने। अर्को के छ भने गरिबीको निवारण गर्ने, गरिबी वर्गको उत्थान गर्ने, यो पनि पर्दैन। अर्को के छ भने सामाजिक न्याय छ। अर्को के छ? प्रकृति तथा अन्य सार्वजनिक स्रोतको दिगो तथा कुशल व्यवस्थापन गर्ने, महिला सशक्तिकरण तथा लैङ्गिक न्यायको विकास गर्ने, वातावरणीय संरक्षण गर्ने, आर्थिक तथा सामाजिक रूपमा पिछडिएका विपन्न र गरिबको उत्थान गर्ने, यही थियो। त्यसपछि दुर्गम र पिछडिएको क्षेत्रमा विकास र सन्तुलित प्रादेशिक विकास गर्ने, लास्टमा यो थियो। सो त्यसैले यो तिनवटा अप्सन एलिमिनेट भयो, बाँकी के रह्यो? अन्तर प्रदेश समन्वय, अरू प्रदेशसँग समन्वय गर्ने यसमा छैन। यो चाहिँ एन्सर हो। अब गएर तपाईँले हेर्नु होला एकपल्ट सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनमा।
अब अर्को क्वेसन के छ भने कोशी प्रदेश सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2077 मा व्यवस्था गरिएको गुनासो सम्बन्धित गुनासो व्यवस्थापन अधिकृत नोडल अफिसरको प्रमुख कार्य कुन हो? सो सुशासन व्यवस्थापन, सुशासन हामीले काम गर्नको लागि हामीले ट्रान्सप्यारेन्ट हुनुपर्छ र ट्रान्सप्यारेन्सीमा के हुन्छ भने मान्छेहरूले आफ्नो गुनासो पनि पोख्न सक्छन् र गुनासो पोख्न सक्छन् भने त्यो गुनासो हेर्नको लागि गुनासो व्यवस्थापन अधिकृत हुन्छ र त्यो अधिकृतको प्रमुख कार्य के हो क्वेसनमा सोधिरहेछ। सो प्राप्त गुनासो आफै समाधान गर्ने, आफै समाधान गर्ने होइन, गुनासो समाधान गर्ने अधिकार कसको हुन्छ भने, अख्तियार कसको हुन्छ भने जो कार्यालय प्रमुख हुन्छ त्यसको हुन्छ। सो अब क्वेसन अप्सन बीमा के छ भने गुनासो व्यवस्थापनको लागि सुझाव सहित कार्यालय प्रमुख समक्ष पेश गर्ने, यो चाहिँ बेस्ट आन्सर हो। अर्को क्वेसन, अर्को अप्सन के छ भने अर्को कार्यालयमा लेखी पठाउने, अर्को कार्यालयमा किन पठाउनु पर्यो, माथिको कुनै पनि होइन, माथिको कुनै पनि त होइन, यो चाहिँ हो। त्यसैले गुनासो व्यवस्थापनको लागि सुझाव सहित कार्यालय समक्ष पेश गर्नुपर्ने, यो चाहिँ यसको प्रमुख काम हो गुनासो व्यवस्थापन अधिकृतको। यो बाहेक तपाईँले के जान्नुपर्ने हुन्छ भने जुन गुनासोको लागि एउटा गुनासो पेटिका हुन्छ र गुनासो पेटिका प्रत्येक 3-3 दिनमा एकपटक खोल्नुपर्ने हुन्छ अन्य कर्मचारीको रोहबरमा, र कसले खोल्छ, अधिकृत लेभलको कर्मचारीले खोल्छ र त्यसले आफै अधिकृत छ भने, आफै कार्यालय प्रमुख छ भने आफै सोल्भ गर्छ, छैन भने आफ्नो कार्यालय प्रमुखलाई सोल्भ गर्नको लागि सुझाव दिन्छ। यो चाहिँ बुझ्नु होला। यो पनि सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2077 मा दिएको छ। अब अर्को क्वेसन के छ भने 25 नम्बर, स्थानीय सरकारी सेवा, स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन 2080 कोशी प्रदेश अनुसार स्थानीय स्वास्थ्य सेवा अधिकृत सातौं तहको रिक्त पदमध्ये कति प्रतिशत खुल्ला प्रतियोगितात्मक पदपूर्ति गर्ने व्यवस्था छ? सो स्वास्थ्य सेवाको लागि क्वेसनमा सोधिरहेछ र स्थानीय सेवा छ। सो स्थानीय सेवा र स्वास्थ्य सेवामा तपाईँले अब लिस्टै छ, यसको लिस्ट भन्दा पनि टेबल छ, टेबल हेर्नुपर्ने हुन्छ। टेबलमा के छ भने चौथो तहको लागि 80% छ, 80% छ र 10% छ र अर्को के छ 10% छ। यो चाहिँ स्वास्थ्यको लागि छ र स्वास्थ्य बाहेक अरू कर्मचारीको लागि 100% खुल्लाबाट गर्ने, यो 80% खुल्ला, 10% कार्यक्षमता मूल्याङ्कन र 10% ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा छ। कार्यक्षमता यो र कार्य सम्पादन र यो खुल्ला, यो चाहिँ स्वास्थ्यको लागि छ, स्वास्थ्यको लागि छ र यो चाहिँ अन्यको लागि छ। यो के को थियो, फोर्थ लेभलको थियो, फोर्थ लेभलको यस्तो छ। अब पाँचौँ लेभलमा के छ भने, पाँचौँ लेभलमा के छ भने खुल्लामा 60% छ, अनि त्यसपछि 20% कार्यक्षमतामा छ र अर्को 20% के छ ज्येष्ठता बापत छ। यो स्वास्थ्य र अन्य दुवैको लागि यति नै छ। यो पाँचौँको लागि छ, छैटौँमा छैन, छैटौँको छैन र मतलब छैटौँको पदपूर्ति खुल्लाबाट हुँदैन अथवा कुनैबाट पनि हुँदैन। र अब सातौँ जुन क्वेसनमा सोधिरहेछ, सातौँमा के छ भने 70 छ, 15 छ र 15 छ। यो कार्यक्षमता र यो ज्येष्ठता र कार्य सम्पादन भयो र यो 70 भनेको खुल्ला भयो सातौँको लागि र यो स्वास्थ्य र अन्य दुवैको लागि हो, स्वास्थ्य स्थानीय स्वास्थ्य सेवा समेत र अन्यको लागि। त्यसैले यसको बेस्ट आन्सर कुन भयो, 70% भयो। यो बुझ्नुभएको होला। अनि त्यसपछि योभन्दा धेरै जान्नु छैन। अर्को के छ क्वेसन भने कोशी प्रदेश निजामती सेवा ऐन बमोजिम प्रदेश निजामती सेवाको पदमा कार्यरत कर्मचारीले कति प्रकारको बिदा पाउने उल्लेख गरिएको छ? यो मैले आफ्नो ग्रुपमा हिजो मात्रै भनेको थिएँ। सो जम्मा बिदा, टोटल बिदा सोधिरहेछ। सो टोटल बिदा कतिवटा छ, 11वटा छ। कुन कुन छ भने बिरामी बिदा भइहाल्यो, त्यसपछि भइपरि आउने बिदा, घर बिदा 3वटा भयो, अतिरिक्त सेवा बिदा छ, प्रसुति, प्रसुति स्याहार, मृत्यु संस्कार, अनि त्यसपछि अध्ययन बिदा, असाधारण बिदा र अर्को के छ सट्टा बिदा र बेतलबी बिदा। यो 11वटा छ बिदा। र यसमा पनि सट्टा बिदा, सरी सट्टा होइन, अतिरिक्त सेवा बिदा जुन छ नि, अतिरिक्त सेवा बिदा यो चाहिँ स्वास्थ्य कर्मचारीको लागि मात्रै छ अतिरिक्त सेवा बिदा, अरूको लागि चाहिँ 10वटा मात्रै छ। तर यसमा स्वास्थ्य र अरू केही पनि तोकेको छैन। प्रदेश निजामती सेवा सोधेको छ र प्रदेश निजामती सेवामा स्वास्थ्य पनि पर्छ। त्यसैले यसको बेस्ट आन्सर के भयो, 11वटा भयो। अर्को क्वेसन के छ भने नेपालको संविधानले कस्तो व्यक्तिलाई देश निकाला गर्न पाउने व्यवस्था गरेको छ? सो नेपालको संविधानले कस्तो व्यक्तिलाई देश निकाला गर्ने, सो देश निकाला गर्ने हाम्रो नेपालको संविधानले कुनै पनि व्यक्तिलाई देश निकाला गर्न पाउने छैन भनेर तोकेको छ। चाहे त्यो जति नै अपराधी किन नहोस्, अदालतबाट सजाय पाएको नै किन नहोस्, सङ्गठित अपराध गरेको नै किन नहोस्, राज्य विरुद्धको अपराध गरेको नै किन नहोस्, जस्तो सुकै अपराध गरे पनि उसलाई देशबाट निकाल्न पाउँदैन, सबैलाई देशमा बस्न पाउने अधिकार छ। त्यसैले यसको बेस्ट आन्सर डी हुन्छ। अर्को क्वेसन के छ भने नेपालको संविधानले तल उल्लेख गरिएको मध्ये कुन विषय प्रदेशको एकल अधिकार अन्तर्गत पर्छ। सो प्रदेशको, स्थानीयको र सङ्घको एकल अधिकार र सङ्घ प्रदेश र स्थानीयको साझा अधिकार र प्रदेश र सङ्घको साझा अधिकार छ, तपाईँले हेर्नुहोला। अब त्यसमा प्रदेशको एकल अधिकारमा यसमा सहकारी छ, सहकारी चाहिँ पर्दैन, परिवार नियोजन पनि पर्दैन, त्यसपछि औषधि तथा विषादी पनि पर्दैन, स्वास्थ्य सेवा चाहिँ प्रदेशको एकल अधिकार अन्तर्गत पर्छ। अरू के के पर्छ प्रदेशको एकल अधिकार अन्तर्गत भने प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा कायम गर्ने, त्यसपछि नेपाल राष्ट्रको ब्याङ्कको नीतिअनुसार वित्तीय संस्था, सहकारी, वैदेशिक अनुदानहरू हेर्ने, त्यस्तै प्रदेश निजामती सेवा, अन्य सरकारी सेवाहरू भयो प्रदेशमा मात्रै पर्ने, प्रदेश तथ्याङ्क व्यवस्थापन, प्रदेश स्तरको विद्युत, सिँचाइ, खानेपानी, परिवहन, स्वास्थ्य सेवा, प्रदेश लोकमार्ग, प्रदेशभित्रको व्यापार, प्रदेशको अनुसन्धान ब्युरो, प्रदेश लोकसेवा आयोग, यो सबै प्रदेशको एकल अधिकारभित्र पर्छ। अरू पनि पर्छ, गएर हेर्नुहोला। यसको एन्सर कुन हुन्छ? स्वास्थ्य सेवा। अब एउटा क्वेसन हामी लास्टमा छ, यहाँ मिस्टेक भएछ, यसको पनि हामी हेरिहालौँ, त्यसपछि हामी अब हेल्थको डिस्कस गर्छौँ। यसमा के सोधिरहेको छ भने प्रदेश लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोग छ क्वेसनमा, कोशी प्रदेशमा कति सदस्य रहने प्रावधान प्रदेश लोकसेवा आयोग ऐनमा गरिएको छ। सो प्रदेश लोकसेवा आयोग ऐनमा छ। यो ऐन चाहिँ कहिले 2075मा आएको थियो ऐन कोशी प्रदेशको। र यो प्रदेश लोकसेवा आयोग ऐनको प्रदेश लोकसेवा आयोगको बारेमा संविधानको धारा 23 र भाग 23 र धारा 244मा व्यवस्था गरिएको छ। यो पनि सोधिरहेको हुन्छ। भाग 23 र धारा 244मा के को व्यवस्था छ? प्रदेश लोकसेवा आयोगको। र प्रदेश लोकसेवा आयोगको संरचना तपाईँले हेर्नुहुन्छ भने त्यसमा जम्मा 3 जना हुन्छ, जम्मा 3 जना हुन्छ, जम्मा 3 जना हुन्छ। जम्मा 3 जना मध्ये एकजना अध्यक्ष हुन्छ र अर्को के हुन्छ? दुईजना सदस्य हुन्छ, दुईजना सदस्य हुन्छ र यो दुईजना सदस्यमध्ये एकजना महिला हुनु पर्यो। सो यो 3 जना मध्ये जम्मा 3 जना मध्ये एकजना महिला हुनु पर्यो, एकजना अध्यक्ष र दुईजना सदस्य। जम्मा कतिजना हुन्छ? 3 जना हुन्छ। यिनीहरूको कार्यकाल कति हुन्छ? 6 वर्षको हुन्छ कार्यकाल, 6 वर्षको हुन्छ कार्यकाल। र यिनीहरूको मान्यताको बारेमा पनि एकपल्ट सोधेको थियो। यिनीहरू स्नातकोत्तर हुनु पर्यो, मास्टर डिग्री गरेको हुनु पर्यो, त्यसपछि कुनै पनि राजनीतिक दलको सदस्य नरहेको हुनु पर्यो, त्यसपछि उच्च नैतिक चरित्र र 45 देखि उमेर 45 वर्ष, सदस्यको लागि 35 वर्ष, 45 वर्ष पुगेको हुनु पर्यो अध्यक्षको लागि र सदस्यको लागि 35 वर्ष पुगेको हुनु पर्यो। यो उमेर भयो। यो चाहिँ यिनीहरूको क्राइटेरिया छ। त्यसैले यसको बेस्ट आन्सर कुन हुन्छ? अध्यक्ष र दुईजना सदस्य, टोटल कतिजना? 3 जना। यो चाहिँ बुझ्नुभएको होला। अब हामी अर्को क्वेसन हेर्छौँ। अर्को क्वेसनमा के छ भने what is the primary function of alveoli? एल्भियोलाईको primary function सोधिरहेछ in the respiratory system. So एल्भियोलाईको मुख्य काम के हो रेस्पिरेटरी सिस्टममा? एल्भियोलाई भनेको के हो भने जुन लङ्स हुन्छ नि त, लङ्स जस्तै यस्तो लङ्स हुन्छ र यो ट्र्याकियाहरू हुन्छ, ट्र्याकियल्सहरू हुन्छ, ब्रोङ्कियल्सहरू हुन्छ र यहाँ गएर एल्भियोलाई हुन्छ। एल्भियोलाई भनेको के हो भने functional unit of lung. Alveoli कति हुन्छ हाम्रो लङ्समा? 300 मिलियनभन्दा धेरै हुन्छ, 300 मिलियन लाउने आयो भने। र यो चाहिँ फङ्सनल युनिट अफ लङ हो। फङ्सनल युनिट भनेको के हो भने लङ्सको मुख्य काम यहीँदेखि हुन्छ। मुख्य काम के हो लङ्सको? ग्यास एक्सचेन्ज गर्ने, र ग्यास एक्सचेन्ज गर्ने काम यहीँ लङ्स सरी एल्भियोलाईबाट हुन्छ। त्यसैले यो फङ्सनल युनिट भयो। त्यसैले यसको बेस्ट अप्सन कुन भयो? Facilitate gas exchange between air and blood. Air and ब्लडमा gas exchange हुन्छ डिफ्युजन एन्ड ओस्मोसिसको प्रोसेसको थ्रु। फिल्टर एयर पार्टिकल्स, यो चाहिँ मुख्य काम होइन, यो चाहिँ नोजमा हुन्छ। प्रड्युस म्युकस, यो पनि हुँदैन। वार्मिङ एयर, इन्कमिङ एयर, यो पनि नोजमा हुन्छ। एल्भियोलाईको काम सोधिरहेको छ, facilitates gas exchange between air and blood, यो हो। र एल्भियोलाईमा दुई टाइपको सेल हुन्छ, टाइप 1 न्युमोसाइट र टाइप 2 न्युमोसाइट, यो दुईवटा सेल हुन्छ, याद राख्नु होला। टाइप 1 न्युमोसाइटको काम के हो? यही हो, ग्यास एक्सचेन्ज गर्ने टाइप 1 न्युमोसाइटको। र टाइप 2 न्युमोसाइटको सर्फ्याक्टेन्ट प्रड्युस गर्ने। सर्फ्याक्टेन्ट भनेको के हो भने यसले हाम्रो बडी, हाम्रो लङ्सलाई फ्रिक्सनबाट जोगाउँछ, सर्फ्याक्टेन्टले फ्रिक्सनबाट जोगाउँछ, यति याद राख्नु होला। अब अर्को क्वेसन के छ भने what is the primary function of red blood cell? Erythrocyte अथवा रेड ब्लड सेलको मुख्य काम के हो? आरबिसीको मुख्य काम के हो? सो आरबिसीको मुख्य काम के हो तपाईँलाई थाहा होला। हाम्रो ब्लड सेलहरू धेरै टाइपको हुन्छ, RBC, WBC, plasma, RBC, WBC, त्यसपछि प्लेटलेट हुन्छ। र आरबिसीले के गर्छ भने ग्यास एक्सचेन्ज गर्छ, ट्रान्सपोर्ट अक्सिजन, ग्यास ट्रान्सपोर्ट गर्छ। यसले के गर्छ भने लङ्सबाट होल बडीमा लिएर जान्छ र होल बडीबाट फेरि डिअक्सिजनेटेड ब्लड लङ्समा लिएर आउँछ। So transport oxygen and carbon dioxide काम हो रेड ब्लड सेलको।
अर्को सेल डब्लुबिसी हुन्छ, त्यसको काम हो फाइट ब्लड, र अर्को सेल प्लेटलेट हुन्छ, त्यसको काम हो ब्लड क्लट गर्ने। हर्मोनहरू पनि प्रड्युस गर्ने काम कसको हो? यो प्लेटलेटहरूले गर्छ। सो यति हो, ट्रान्सपोर्ट अक्सिजन यसको मुख्य काम हो। र डब्लुबिसी आरबिसीको बारेमा तपाईँले जान्नुपर्ने कुरा अरू के छ भने आरबिसीको लाइफ स्प्यान कति हुन्छ? 120 दिनको हुन्छ, तर बच्चामा कति हुन्छ भने 90 दिनको हुन्छ, 90 दिनको जब बच्चामा। र आरबिसीमा न्युक्लियस प्रेजेन्ट हुँदैन, एब्सेन्ट हुन्छ। र त्यसपछि आरबिसीको लेभल इन्क्रिज भयो भने त्यसलाई के भन्छ र डिक्रिज भयो भने, इन्क्रिज भयो भने र डिक्रिज भयो भने आरबिसी त्यसलाई के भन्छ, डिक्रिज भयो भने त्यसलाई के भन्छ? एनिमिया भन्छ, तपाईँलाई थाहा होला। इन्क्रिज भयो भने त्यसलाई के भन्छ? पोलिसाइथेमिया भन्छ, पोलिसाइथेमिया भन्छ। सो यति कुरा आरबिसीको बारेमा जान्नुपर्ने छ अथवा रेड ब्लड सेलको बारेमा जान्नुपर्ने छ। अर्को क्वेसन के छ भने which gland secretes steroid hormone? Steroid hormone कसले सेक्रेट गर्छ? के छ अप्सनमा? स्टेरोइड हर्मोन, सरी क्वेसनमा। सो स्टेरोइड हर्मोनको बारेमा तपाईँले बुझ्नु पर्यो। हर्मोनहरू धेरै टाइपको हुन्छ, प्रोटिन हर्मोन हुन्छ, स्टेरोइड हर्मोन हुन्छ, एमिनो एसिड डेरिभेटिभ्सहरू हुन्छ। सो प्रोटिन हर्मोनमा कुन कुन पर्छ अरे? इन्सुलिन, ग्रोथ हर्मोन र एड्रिनोकोर्टिकोट्रोपिक हर्मोन। यो सबै इन्डोक्राइन ग्ल्यान्डले सेक्रेट गर्ने हो। यो सबै स्टेरोइड, प्रोटिन अनि एमिनो एसिड सबै। त्यसमा पनि प्रोटिन हर्मोनमा के के पर्छ? प्रोटिनमा के पर्छ? इन्सुलिन, ग्रोथ हर्मोन र एड्रिनोकोर्टिकोट्रोपिक हर्मोन। त्यस्तै स्टेरोइड हर्मोनमा के के पर्छ? के पर्छ? कर्टिसोल पर्छ, एल्डोस्टेरोन पर्छ र सेक्स हर्मोनहरू पर्छ स्टेरोइड हर्मोनमा। र अर्को एउटा हर्मोन के हुन्छ? Amino acid, amino acid hormone. अरू सबै तपाईँले जति थाहा छ यसमा राखिदिने, जस्तै T3 भयो, T4 भयो, एड्रेनालिन भयो, नर एड्रेनालिन भयो, नर एड्रेनालिन भयो। यो सबै कहाँ केमा पर्छ? एमिनो एसिडको डेरिभेटिभ हो। सो क्वेसनमा स्टेरोइड हर्मोन सोधिरहेको छ र स्टेरोइड हर्मोन जस्तै थाइरोइड हर्मोन भयो, थाइरोइड T3 T4 thyroid ग्ल्यान्डले secrete गर्ने हो, जुन कुन हर्मोन हो? Amino acid. Pituitary ग्ल्यान्डले जस्तै insulin, growth hormone, adrenocorticotropic hormone secrete गर्ने, यो चाहिँ पेप्टाइड हर्मोन भयो। त्यस्तै पिनियल ग्ल्यान्डले पनि यो पनि स्टेरोइड सेक्रेट गर्दैन। स्टेरोइड कसले सेक्रेट गर्छ? एड्रिनल ग्ल्यान्डले सेक्रेट गर्छ। एड्रिनल ग्ल्यान्डले भनेको सुप्रारेनल ग्ल्यान्ड, जुन हाम्रो किडनीको माथि हुन्छ, सुप्रारेनल ग्ल्यान्ड, यसलाई इमर्जेन्सी ग्ल्यान्ड पनि भनिन्छ। अब यसमा दुईवटा पार्ट हुन्छ, दुईवटा डिभिजन हुन्छ। एउटा एड्रिनल कर्टेक्स हुन्छ र अर्को के हुन्छ? एड्रिनल मेडुला हुन्छ, एड्रिनल मेडुला हुन्छ। सो यो एड्रिनल मेडुला जुन छ नि त, यसले एमाइनो एसिड हर्मोनहरू सेक्रेट गर्छ, जस्तै एड्रिनालिन, नर एड्रिनालिन, यो सबै फाइट एन्ड फ्लाइट रेस्पोन्सको लागि एड्रिनालिन, नर एड्रिनालिन अथवा इपिनेफ्रिन, नर इपिनेफ्रिनहरू रेस्पोन्सिबल हुन्छ एड्रिनल मेडुला। तर एड्रिनल कर्टेक्सले यसमा तिनवटा सेल हुन्छ, जोना ग्लोमेरुलोसा, फेसिकुलेटा र रेटिकुलारिस। अब यसले चाहिँ एल्डोस्टेरोनहरू, कर्टिसोलहरू, त्यसपछि सेक्स हर्मोनहरू सेक्रेट गर्छ। कसले? एड्रिनल कर्टेक्सले। त्यसैले यसको बेस्ट आन्सर कुन हुन्छ? एड्रिनल हुन्छ। अर्को क्वेसन के छ भने one of the key target of SDG 3, goal number 3, Sustainable Development Goal 3 is to reduce the global maternal mortality ratio to less than। जुन मातृ मृत्यु दर छ त्यो हाम्रो दिगो विकासको लक्ष्य अनुसार कति पुर्याउने लक्ष्य छ? ग्लोबल मेटर्नल मोर्टालिटीको कुरा भइरहेछ यहाँ, नेसनलको होइन। यहीँ नेपाल भएको भए 110 हुन्थ्यो, 110भन्दा कम, तर ग्लोबलको छ भने कति छ? 70भन्दा कम, प्रति 1 लाख जीवित बच्चाहरूमा 70भन्दा कम आमाको मृत्यु हुनु पर्यो। यो हाम्रो दिगो विकासको लक्ष्य छ। अब एसडिजी 3 जुन छ नि त, एसडिजी 3मा 9वटा टार्गेट छ, 9वटा टार्गेट छ। 9वटा टार्गेटमा एउटा यो भयो, टार्गेट 3.1 छ, यो 3.1मा छ, यो पनि सोधिरहेको हुन्छ। अर्को के छ भने 12भन्दा कम पुर्याउने, के पुर्याउने 12भन्दा कम? नियोनाटल मोर्टालिटी रेट 12भन्दा कम र 25भन्दा कम के पुर्याउने? अन्डर 5 मोर्टालिटी रेट, यो पनि एउटा टार्गेट छ। त्यस्तै एलिमिनेट गर्ने, के एलिमिनेट गर्ने भने सरी इन्ड गर्ने एपिडेमिक्स, के के को epidemics? AIDS, tuberculosis, malaria, neglected tropical डिजिजको यो छ एउटा। अनि त्यसपछि नन कम्युनिकेबल डिजिज, नन कम्युनिकेबल डिजिजबाट हुने जुन प्रिमेच्योर मोर्टालिटी छ, डेथ छ, त्यसलाई 1/3ले कम गर्ने, यो पनि क्वेसन एकपल्ट सोधेको छ। नन एनसिडीलाई 1/3ले कम गर्ने। अनि त्यसपछि आरटिएलाई के गर्ने? आरटिएलाई 50% हाफ कम गर्ने, 50% कम गर्ने, यो पनि क्वेसन सोधेको छ। सो यो सबै के हो? हाम्रो टार्गेट हो, एसडिजी टार्गेट हो, त्यसको टार्गेट हो, एसडिजी 3को गोल नम्बर 3को टार्गेटहरू भयो। यो चाहिँ सोधिरहन्छ। अब अर्को के छ भने क्वेसन, Which of the following is not a vector borne disease included in the Nepal's public health control program? कुन भेक्टर बोर्न डिजिज नेपालको पब्लिक हेल्थ कन्ट्रोल प्रोग्राममा इन्क्लुड छैन? सो पहिला त भेक्टर बोर्न डिजिज कुन चाहिँ होइन, कोलेरै भेक्टर बोर्न डिजिज होइन। सो एन्सर त यतिकै थाहा भयो यो चाहिँ। अनि अरू के छ? जे हाम्रो नेसनल प्रोग्राममा इन्क्लुडेड छ। अर्को डेङ्गु पनि छ, कालाजार पनि छ। अर्को के छ भने फिलेरियासिस पनि भेक्टर बोर्न डिजिज हो, त्यो पनि हाम्रो प्रोग्राममा छ। त्यो बाहेक अरू डिजिज कन्ट्रोल प्रोग्रामहरू छ, जस्तै लेप्रोसी, ट्युबरक्लोसिस, एचआइभीहरू पनि छ, हाम्रो डिजिज कन्ट्रोल प्रोग्राममा इन्क्लुड छ। कोलेरा चाहिँ छैन। जनस्वास्थ्य कार्यक्रमहरू भयो। अब अर्को क्वेसन के छ भने इन नेपाल, नेपालमा which contraceptive method occupies the highest part of the method mixed among all current user? अहिले जुन करेन्ट युजर, अहिले जुन हाल अप्नाइरहेका जुन करेन्ट युजर छन्, मतलब हाल अप्नाइरहेका छन् कन्ट्रासेप्टिभहरू, उनीहरूमध्ये कुन मेथडले सबभन्दा बेसी अकुपाई गरेको छ? सो त्यो तपाईँले थाहा होला। अब त्यसको लागि तपाईँले डाटा हेर्नुपर्ने हुन्छ। एनडिएचएस 2022 जब हेर्नुहुन्छ, त्यसमा पाउनुहुन्छ तपाईँले सबभन्दा बढी कसको युज गर्छन् रे? फिमेल स्टरलाइजेसन कति पर्सेन्ट छ यो? 13% छ। फिमेल स्टरलाइजेसन सबभन्दा धेरै छ, कति छ? 13% छ। त्यसपछि डिपो कति छ? डिपो कति छ? 9% छ। त्यसपछि इम्प्लान्ट कति छ? 6% छ। अनि त्यसपछि मेल स्टरलाइजेसनको त कुरै छैन, मेल स्टरलाइजेसन 1% जति होला। सो यो मेल स्टरलाइजेसन कम छ, फिमेल स्टरलाइजेसन सबभन्दा धेरै छ। तर यहीँ न्यु एसेप्टरमा सुरु सुरुमा युज गर्नेहरू कुन धेरै युज गर्छन्? डिपो युज गर्छन् न्यु एसेप्टर सोध्यो भने। तर मोस्ट कमन फिमेल स्टरलाइजेसन छ। यो छैन भने कुन लाउने? डिपो लाउने। अनि पर्मानेन्ट मेथड पनि सोधेको छ, पर्मानेन्ट मेथड अनि एउटा के हुन्छ? Temporary method. Permanent मेथडमा फिमेल स्टरलाइजेसन, टेम्पोररी मेथड सोधिरहेको छ, त्यसमा यो अप्सन भए पनि हामीले के लाउने? डिपो लाउने। सो अर्को क्वेसन अब हेरौँ। Which tool is most useful during micro planning to estimate vaccine, medicine or commodity requirements? Job micro planning गरिन्छ, खोपको माइक्रो प्लानिङ बेसिकली गरिन्छ। खोप भनेको भ्याक्सिन र भ्याक्सिन भनेको, सरी, खोप भनेको भ्याक्सिन र त्यसमा माइक्रो प्लानिङ गरिन्छ। माइक्रो प्लानिङ भनेको सूक्ष्म योजना, माइक्रो लेभलमा प्लानिङ गरिन्छ। यसमा के गरिन्छ भने यसमा 3 वर्षको डाटा हेरिन्छ, प्रिभियस 3 इयर्सको डाटा त्यहाँ हेरिन्छ। 3 इयर्समा कतिजनाले खोप लाए र कतिजनाले खोप लाए, कति भ्याक्सिन त्यसमा, कति भ्याक्सिन कन्ज्युम भयो, कति वेस्टेज भयो, कति पर्सेन्टेज वेस्टेज भइरहेछ, कति भ्याक्सिन कन्ज्युम भइरहेछ, कति टार्गेट पपुलेसन छ, त्यो सबै हेरेर अब आउने वर्षमा कति भ्याक्सिन हामीलाई चाहिएको छ, कति मेडिसिन चाहिएको छ अथवा कति कमोडिटी चाहिएको छ, त्यो सबै हेर्नको लागि माइक्रो प्लानिङ गरिन्छ। सो यही माइक्रो प्लानिङको लागि कुन चाहिँ मोस्ट युजफुल टुल हो सोधिरहेछ। So population projection at national level, national लेभलको त कुरै भएन, यहाँ कम्युनिटी लेभलको हुन्छ। त्यस्तै disease surveillance report of the community, surveillance गर्ने होइन, यहाँ सर्भेलेन्सको कुरा छैन। के को कुरा छ भने target population estimation and service delivery schedule. So target population हामीले हेर्नु पऱ्यो त्यहाँ, अनि सर्भिस डेलिभरी सेड्युल कुन कुन बेला सर्भिस डेलिभर भइरहेछ त्यही अनुसार हामीले कम्युनिटी एन्ड भ्याक्सिनहरू मगाउने। सो बेस्ट आन्सर कुन भयो यहीँ? Target population estimation and service delivery schedule. अर्को अप्सन के छ भने media communication plan to make immunization program successful. यो मिडिया कम्युनिकेसनको पनि कुरा छैन यहाँ। यसको बेस्ट आन्सर कुन हो? टार्गेट पपुलेसन हेर्ने। अब अर्को क्वेसन के छ भने PAMS V2 is related to, PAMS V2 version 2 PAMS केसँग related छ? सो तपाईँले मेरो एलएमआइएसको भिडियो हेर्नुभएको छ भने मैले त्यसमा पाम्सको बारेमा धेरै डिटेलमा डिस्कस गरेको छु र यसमा फुल फर्म पनि डिस्कस गरेको छु। सो पाम्सको फुल फर्म के हुन्छ भने पब्लिक एसेट्स म्यानेजमेन्ट सिस्टम, सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली भन्छ। अब यसमा के हुन्छ भने सार्वजनिक सम्पत्ति लजिस्टिकको कुरा भइरहेछ, सम्पत्तिको कुरा भइरहेछ, त्यसैले यसको बेस्ट आन्सर कुन हुन्छ? लजिस्टिक म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हुन्छ यसको बेस्ट आन्सर। यो एउटा के हो भने यो एउटा वेबसाइट हो, अनलाइन वेब बेस्ड सफ्टवेयर हो, वेब बेस्ड सफ्टवेयर हो र यो चाहिँ हाम्रो नेपाल गभर्मेन्टको सफ्टवेयर हो पाम्स V2। तर DHIS2 जुन छ, डिस्ट्रिक्ट हेल्थ इन्फर्मेसन सिस्टम, यो ओपन सोर्स सफ्टवेयर हो र यो युनिभर्सिटी अफ ओस्लोबाट आएको थियो। तर यो चाहिँ पाम्स V2 हाम्रो नेपाल गभर्मेन्टको हो। नेपाल गभर्मेन्टको जति पनि सार्वजनिक सेवा छ त्यहाँको सम्पत्तिहरू राख्नको लागि यो पाम्स V2 use गरिन्छ। पहिला पहिला हाम्रो हेल्थ केयर सिस्टममा यो पाम्स V2 लागू भएको थिएन। त्यो बेला के थियो? ELMIS, electronic logistic management information system यस्तै थियो, तर यो चाहिँ छुट्टै थियो। तर यो चाहिँ अब इन्टरनेसनल अर्गनाइजेसनहरूले मतलब यो दिएको थियो हामीलाई। अब यो इन्टरनेसनल अर्गनाइजेसन युनिसेफ बन्द भयो र यसलाई पनि लिएर गयो। त्यसैले अब हामीले हाम्रै एममा युज गर्नु पऱ्यो पाम्स V2मा।
र अहिले चाहिँ पाम्स B2मै सबै हाम्रो कामहरू हुन्छ स्वास्थ्यको पनि। र यो चाहिँ नेपालमा त 2077 सालमै लागू भएको थियो पहिलादेखि नै, तर हाम्रो हेल्थ केयर सिस्टममा यो पालिदेखि 2082 साल फागुन सरी साउन 15 गतेदेखि लागू भएको छ। अब अर्को के छ भने question, what method is used in the community diagnosis? Community diagnosis भनेको के हो? मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको छु। कम्युनिटी डायग्नोसिस भनेको के हो भने कुनै पनि कम्युनिटीमा गएर त्यहाँको हेल्थ स्ट्याटस कस्तो छ, त्यहाँको हेल्थ प्रब्लम्स कस्तो छ, रिसोर्सेस कति छ, त्यो सबै इन्डिकेट गर्ने, त्यहाँको फिजिकल, सोसियल, साइकोलोजिकल अनि बायोलोजिकल सबै फ्याक्टर हेर्ने र त्यहाँ जुन मतलब डिजिज एकदमै प्रेभलेन्ट छ त्यसलाई प्रायोरिटाइज गरेर माइक्रो हेल्थ प्रोजेक्टद्वारा त्यसलाई सोल्भ गर्ने सकेसम्म। सो यसमा के के मेथड युज हुन्छ भने क्वेसनमा सोधिरहेछ। यसमा हामीले के गर्छौँ भने क्वालिटेटिभ कि क्वान्टिटेटिभ कि बोथ कि participatory rural appraisal. So participatory rural appraisal यो त कम्युनिटी डायग्नोसिसको एउटा छुट्टै प्रोसेस भयो। यसमा हामीले डाटा कुन युज गर्छौँ भने क्वालिटेटिभ ओन्ली र क्वान्टिटेटिभ दुवै हामी युज गर्छौँ, बोथ क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ। अब क्वालिटेटिभमा के के पर्छ भने त्यहाँको पर्सेप्सन के छ, हेल्थको प्रति पर्सेप्सन के छ, त्यहाँको के छ भने हेल्थ सिकिङ बिहेभियर कस्तो छ, स्वास्थ्य सेवा लिने उनीहरूको अवस्था कस्तो छ, उनीहरूको कल्चर कस्तो छ, हेल्थसँग रिलेटेड कल्चरहरू कस्तो छ, यो सबै क्वालिटीसँग कुरा भयो। त्यस्तै अब क्वान्टिटेटिभमा के के पर्छ भने मोर्बिडिटी मोर्टालिटी रेट कस्तो छ, न्युट्रिसनलको स्ट्याटस कस्तो छ, इम्युनाइजेसन कभरेज कस्तो छ, एनसिडीको इन्डिकेटरहरूको अवस्था के छ, यो सबै के भयो क्वान्टिटेटिभ। त्यसैले हामी दुवै क्वान्टिटेटिभ मात्रै नभएर हामी क्वालिटेटिभ पनि हेर्छौँ। त्यसैले यसको बेस्ट आन्सर के हुनु बोथ क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ। अब अर्को क्वेसन के छ भने when did female community health volunteer program started? जुन सामुदायिक महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रम छ त्यो चाहिँ नेपालमा कहिले स्टार्ट भएको थियो? यो मैले हिजै भनेको थिएँ किन स्टार्ट भएको थियो र यिनीहरूको काम के हो। सो 2045-46मा यो सुरु भएको थियो, मैले यो चाहिँ भनेको थिएँ हिजो। यसको एक्ज्याक्ट डेट इङ्ग्लिस डेट सोधिरहेको छ क्वेसनमा। सो इङ्ग्लिस डेट के हुन्छ 1988 र 89 एडीमा भएको थियो। 88 र 89 मध्ये 88 चाहिँ सुरुमा लाउने। यो चाहिँ सुरु भएको थियो। के बेसिसमा सुरु भएको थियो? सुरु सुरुमा वार्ड बेसिसमा 98 27वटा जिल्लाबाट सुरु भएको थियो। फेरि पछि गएर 28वटा जिल्लामा 1993मा के भयो पपुलेसन बेसिसमा सुरु भयो र पछि फेरि केही दिनपछि 1995मा 2 वर्षपछि सबै जिल्लामा 20वटा जिल्ला एड गरेर 75वटै जिल्लामा लागू भयो यो महिला स्वयंसेविका कार्यक्रम। र महिला स्वयंसेविका दिवस कहिले मनाइन्छ? डिसेम्बर 5मा मनाइन्छ। यो चाहिँ सोधिरहन्छ। सो यति हो यसको बारेमा जान्नुपर्ने। यसको बेस्ट आन्सर कुन हो? 1988 AD। अर्को क्वेसन के छ भने what is the main function of department of health service in Nepal? DOHS स्वास्थ्य सेवा विभाग जुन छ एमओएचपीको अन्डरमा 3वटा डिपार्टमेन्ट छ, एउटा डिओएचएस, एउटा आयुर्वेद र एउटा ड्रग। त्योमध्ये डिओएचएसको मेन फङ्सन कुन चाहिँ हो सोधिरहेछ। So to regulate food safety, फुडसँग related यसको कुनै काम छैन। To implement public health policies at the grass root levels, जुन पब्लिक हेल्थ पोलिसी छ, सार्वजनिक स्वास्थ्य नीतिहरू छ, त्यसलाई के गर्ने कार्यान्वयन गर्न लाउने, ग्रासरुट लेभलमा कम्युनिटी लेभलमा कार्यान्वयन गर्न लाउने यसको मेन फङ्सन हो, यो चाहिँ हो। अर्को के छ भने to manage national educational policies, एजुकेसनको कुरै छैन। टु प्रमोट मेडिकल टुरिज्म, यो पनि होइन, यो चाहिँ टुरिज्म मिनिस्ट्री अफ टुरिज्मको काम भयो। सो यो चाहिँ यसको मेन काम हो। अरू अरू पनि धेरैवटा मेन काम छ, मैले डिस्कस गरेको छु। यसको organisational structure and function part 2मा तपाईँले गएर हेर्नुहोला, यसको धेरै काम छ। अर्को के छ भने what is the most important function of the local government in health? Local government स्थानीय जुन सरकार हुन्छ त्यसको काम के हो स्वास्थ्यमा, त्यसको सबभन्दा महत्त्वपूर्ण काम के हो सोधिरहेछ। सो अप्सनमा के के छ भने implementation of the national health program, जुन नेसनल हेल्थ प्रोग्रामहरू छ जस्तै आमा सुरक्षा कार्यक्रम भयो, इम्युनाइजेसन कार्यक्रम भयो, एफसिएचबी कार्यक्रम भयो, टिबी कार्यक्रम भयो, पोषण कार्यक्रम भयो, त्यसलाई इम्प्लिमेन्ट गर्ने यो चाहिँ हो कि। अर्को अब only implementation of the provincial government program, कि प्रोभिन्सको गभर्मेन्टको काम मात्रै इम्प्लिमेन्टेसन गर्ने, कि prioritize and implement local health programs only, कि only implement national health program. So only implement national health program हुँदैन। यसको काम के हुन्छ भने नेसनलको पनि गर्ने, इम्प्लिमेन्टेसन अफ नेसनल हेल्थ त गर्ने गर्ने, त्योसँगै प्रोभिन्सको पनि गर्ने र लोकलको पनि गर्ने। त्यसैले यो ओन्ली छ, यो पनि हुँदैन, यस पनि ओन्ली छ, यो पनि हुँदैन, यो पनि ओन्ली छ, यो पनि हुँदैन। बेस्ट आन्सर कुन हो? यो चाहिँ हो। अर्को क्वेसन के छ भने मदर्स ग्रुप, आमा समूह जुन हुन्छ नि त, आमा समूह मदर्स ग्रुप समुदायमा are mobilise परिचालन गरिन्छ to improve which of the following outcomes। के को लागि आमा समूहलाई परिचालन गरिन्छ समुदायमा? अप्सनमा के के छ? मेटर्नल, न्युनेटल एन्ड चाइल्ड हेल्थको लागि, अकुपेसनल हेल्थ एन्ड सेफ्टीको लागि, जेरियाट्रिक केयरको लागि र मेन्टल हेल्थ सर्भिसको लागि। सो नामै छ आमा, आमाले के हेर्छ? आमा बच्चालाई हेर्छ। सो आमा समूहको काम के हो? यो चाहिँ यसको बेस्ट आन्सर हो। यसको अब अलिकति यसमा बुझ्नुपर्छ, के बुझ्नुपर्छ भने आमा समूहको के काम हुन्छ भने अब जस्तै मातृ सुरक्षा कार्यक्रमहरूलाई प्रमोट गर्ने, एएनसी, पिएनसी, अनि त्यसपछि इन्स्टिट्युसनल डेलिभरीको लागि इन्करेज गर्ने, जुन आमाहरू उसको कम्युनिटीमा यदि प्रेग्नेन्ट भइरहेछ भने, त्यसपछि अब बच्चा जन्मियो भने त्यो बच्चालाई न्युबर्नलाई कसरी केयर गर्ने त्यो चाहिँ हामीले सिकाउने, आमा समूहमा एफसिएनजी पनि हुन्छ, उनीहरूले सिकाउने। त्यस्तै खोप लाउन, भ्याक्सिन लाउन भन्ने योसँग चाइल्ड हेल्थसँग रिलेटेड भयो। त्यस्तै न्युट्रिसन पोषणको कुरा गर्ने, 24 पटक यो के भन्छ अरे जाँच गर्न लाउने, ग्रोथ मोनिटरिङ गर्न लाउने, यो सबै कसको काम हो? आमा समूहसँगै एफसिएचपीको पनि काम हो। अब अर्को क्वेसन के छ भने अर्को क्वेसन 42 नम्बर, 42 नम्बरमा के छ भने depression is best defined as a mental health disorder characterized primarily by। डिप्रेसनको definition सोधिरहेछ। डिप्रेसनको मैले भनेको पनि छु। डिप्रेसनमा दुईवटा कुरा हुन्छ, एउटा पर्सिस्टेन्ट र एउटा पर्भेसिभ स्याडनेस हुन्छ। यसमा के छ? Sudden loss, memory loss and confusion। Memory loss चाहिँ डिप्रेसनमा हुँदैन, पेसेन्ट नर्मल हुन्छ, ऊ इन्साइट उसमा प्रेजेन्ट हुन्छ। हेलुसिनेसन एन्ड डिल्युजन, यो चाहिँ सिजोफ्रेनियाहरूमा हेलुसिनेसन डिल्युजन दुवै फिचरहरू देखिन्छ। रिपिटेड एग्रेसिभ बिहेभियर, यो पनि होइन, एग्रेसिभ बिहेभियरहरू जेनरली मेनियामा देखिन्छ एन्ड रिपिटेड बिहेभियर छ भने ओसिडीमा देखिन्छ। तर पर्सिस्टेन्ट लो मुड एकदमै धेरै दिनसम्म त्यसलाई लो मुड भइरहने, धेरै दिन भन्नाले 2 विक्सभन्दा धेरै हुनु पर्यो। लस अफ इन्ट्रेस्ट, पहिला जुन कुरामा काम मन लागिरहेको थियो त्यसमा नलाग्ने, यो टर्मलाई के भन्छ? एनहिडोनिया भन्छ, एनहिडोनिया। एन्ड रिड्युस्ड फङ्सनिङ, काम गर्न नरुचाउने, यो सबै के को फिचर हो? डिप्रेसनको फिचर हो। त्यसैले यसको बेस्ट आन्सर कुन हुन्छ? Persistent low mood, loss of interest and reduced functioning। त्यस्तै डिप्रेसनको बारेमा, यो डिप्रेसन भनेको नेपालमा मोस्ट कमन र वर्ल्डमा पनि मोस्ट कमन मेन्टल डिजिज हो र सुसाइडको मोस्ट कमन कज पनि के हो? डिप्रेसन हो। डिप्रेसन मेलमा कि फिमेलमा? फिमेलमा धेरै हेरिन्छ डिप्रेसन। यो चाहिँ हेर्नु, डिप्रेसनको मोस्ट कमन एज ग्रुप कुन हो? 20देखि 45 वर्ष, एडल्ट फिमेल हुन्छ भन्छ, एडल्ट फिमेल। र यसको कारण चाहिँ कारण धेरैवटा हुनसक्छ, जेनेटिक पनि हुनसक्छ अथवा पहिला कुनै प्रब्लम भएको छ लाइफमा, त्यो सबै हुनसक्छ। त्यस्तै यसको अब फिचरहरू के के हुन्छ? Pervasive and persistent sadness, anhedonia मैले भनिसकेँ। त्यसपछि काम गर्न नलाग्ने, मन नलाग्ने, सुसाइडल थट आउने, सुसाइडल टेन्डेन्सी छ, होपलेसनेस, वर्थलेसनेस, हेल्पलेसनेस, तिनवटा ट्रायड भन्छ यो डिप्रेसनको। त्यस्तै खाना नरुचाउने अथवा धेरै खाना खाने, त्यसपछि सुत्नमा गाह्रो हुने, अर्ली मर्निङ इन्सोम्निया, बिहान छिट्टै निन्द्रा उसलाई मतलब निन्द्रा खुल्ने, यो सबै फिचर केमा हुन्छ? डिप्रेसनमा। र डिप्रेसनको ड्रग अफ चोइस के हुन्छ हाम्रो नेपालको लागि? नेपालको लागि फ्लुओक्जिटिन हाम्रो स्ट्यान्डर्ड ट्रिटमेन्ट प्रोटोकल 2078मा दिएको छ, तपाईँले हेर्नुहोला। अब अर्को क्वेसन के छ भने which of the following components are essential to the epidemiological triad? Epidemiological triad जुन कजेज अफ डिजिज कजेसनहरू छ, डिजिज कजेसनमा धेरैवटा कन्सेप्ट छ, epidemiological triad, web of causation, multifactorial, त्योमध्ये एपिडेमियोलोजिकल ट्रायडको कुरा गर्दा यसको इसेन्सियल कम्पोनेन्ट कुन हो? सो एपिडेमियोलोजिकल ट्रायडले के भन्छ भने कुनै पनि डिजिज लाग्नको लागि तिनवटा कुरा इम्पोर्टेन्ट हुन्छ। एउटा के हुन्छ? एजेन्ट, एउटा के हुन्छ? होस्ट, र यो एजेन्टको लागि प्रोपर इन्भाइरोमेन्ट हुनु पर्यो। कसमा इन्भाइरोमेन्ट हुनु पर्यो? होस्टमा। यो तिनवटा कन्डिसन मिट भइरहेछ भने त्यसलाई डिजिज लाग्छ भन्छ एपिडेमियोलोजिकल ट्रायडले। तर यसलाई अहिले इम्प्रुभ गरिएको छ। यो तिनवटा डिजिज एजेन्ट नहुन पनि सक्छ, रिस्क फ्याक्टर पनि हुनसक्छ, त्यसैले यसलाई कजेटिभ फ्याक्टर भनेको छ। यो तिनवटा अहिले भनेको छ, तर यसको बेसिक कन्सेप्ट के हो? होस्ट, एजेन्ट एन्ड इन्भाइरोमेन्ट। यो तिनवटा कन्डिसन छ भने त्यो पेसेन्टलाई डिजिज लाग्न सक्छ भन्ने पहिला मान्यता थियो।
अब एजेन्ट पनि धेरैवटा हुन्छ, यो फर्स्ट फ्याक्टर हो एजेन्ट, र हस्ट पनि, हस्ट भनेको मान्छे भइहाल्यो, र इन्भाइरोमेन्ट भनेको त्यसलाई अब फिजिकल इन्भाइरोमेन्ट पनि हुनसक्छ, बायोलोजिकल साइकोसोसियल इन्भाइरोमेन्ट पनि हुनसक्छ। सो यो एजेन्ट हस्ट इन्भाइरोमेन्टको यसमा कन्सेप्ट छ। अब अर्को क्वेसन के छ भने which of the following is modifiable risk factor for cardiovascular disease? Cardiovascular डिजिजको लागि मोडिफाएबल रिस्क फ्याक्टर कुन चाहिँ हो सोधिरहेछ। सो यो कार्डियोभास्कुलर डिजिज भनेको एउटा क्रोनिक डिजिज हो र एउटा नन कम्युनिकेबल डिजिज हो। नन कम्युनिकेबल डिजिजमा के हुँदैन? प्रोपर कजेटिभ एजेन्ट हुँदैन। के हुन्छ भने यहीँ रिस्क फ्याक्टरहरू हुन्छ, कारक तत्त्वहरू भन्छ। रिस्क फ्याक्टरहरू अब धेरै प्रकारको हुनसक्छ, मोडिफाएबल र नन मोडिफाएबल। मोडिफाएबल भनेको हामीले मोडिफाई गर्न सक्ने, हाम्रो इच्छामा हुने, त्यसलाई हामी मोडिफाइड गर्न सक्छौँ। नन मोडिफाएबल भनेको मोडिफाई गर्न नसक्ने। नन मोडिफाएबलमा के के पर्छ, जस्तै एज छ, एज मेरो 60 वर्ष भइहाल्यो भने अब यसलाई कम गर्न सकिँदैन, त्यसैले यो नन मोडिफाएबल भयो। त्यस्तै सेक्स भयो, फिमेल छ भने ऊ फिमेल नै हुन्छ, मोडिफाएबल हुँदैन। त्यस्तै अब अर्को के छ भने फ्यामिली हिस्ट्री, जेनेटिक फ्याक्टरहरू छ भने यो सबै नन मोडिफाएबल हो, यसलाई मोडिफाई गर्न सकिँदैन। तर मोडिफाएबल चाहिँ धेरैवटा हुन्छ। मोडिफाएबलमा के के हुन्छ भने जस्तै अब अनहेल्दी डाइटहरू छ, स्मोकिङ छ, फिजिकल इनएक्टिभिटी छ, अल्कोहल खाइरहेछ, ओबेसिटी छ, अनि त्यसपछि ओभरवेट छ, टोब्याको खाइरहेछ, त्यस्तै हाई साल्ट डाइट हुन्छ, यो पनि, यसले पनि सेडेन्ट्री लाइफस्टाइलहरू छ, यो सबै हामीले मोडिफाई गर्न सक्छौँ, यो सबै हाम्रो कन्ट्रोलमा हुन्छ। त्यसैले मोडिफाएबल सोधिरहेको छ र यसको बेस्ट आन्सर हुनुहुन्छ smoking and physical inactivity. Smoking गरिरहेछ भने स्मोकिङलाई छाडिदिने, फिजिकल इनएक्टिभिटी छ भने फिजिकली एक्टिभ हुने। सो यो सबै के हो? मोडिफाएबल। र नन मोडिफाएबलमा फ्यामिली हिस्ट्री मैले अघि भनिसकेँ, जेन्डर भयो, सेक्स भयो र एज एन्ड जेन्डर भयो, यो सबै नन मोडिफाएबल हो। अर्को क्वेसन के छ भने 45 नम्बरमा what is the most common organism causing food poisoning? Food poisoning गराउने मोस्ट कमन अर्गानिजम कुन हो? सो फुड पोइजनिङको डेफिनेसन तपाईँले बुझ्नुपर्ने हुन्छ। फुड पोइजनिङ भनेको के हो भने जब हामी कन्टामिनेटेड फुड खान्छौँ अथवा ड्रिङ्क गर्छौँ र त्यसले गर्दा ग्यास्ट्रोएन्टराइटिस, डायरिया, डिसेन्ट्रीहरू हुने यो कन्डिसनलाई के भन्छ भने फुड पोइजनिङ। फुडले गर्दा पोइजनिङ हुने कन्डिसन। र फुड पोइजनिङको मोस्ट कमन कज के हो? ब्याक्टेरिया हो। ब्याक्टेरिया बाहेक टक्सिन्सहरूले गर्दा पनि हुनसक्छ, केमिकल्सहरू फुडमा मिसाएको छ त्यसले गर्दा पनि हुनसक्छ फुड पोइजनिङ। र अब ब्याक्टेरियल फुड पोइजनिङको कुरा गर्दा ब्याक्टेरियल फुड पोइजनिङको पनि धेरैवटा कज हुन्छ। त्यसमा पनि मोस्ट कमन कज कुन हो? साल्मोनेला हो। साल्मोनेला कज हुन्छ मोस्ट कमन। साल्मोनेला बाहेक अरू के के हुनसक्छ? स्टेफाइलोकोकस पनि हुनसक्छ, बोटुलिजम हुनसक्छ, क्लोस्ट्रोडियम परफ्रिन्जेज हुनसक्छ, ब्यासिलस सेरियस हुनसक्छ। यो सबै के हो? फुड पोइजनिङको कज हुन्छ, कज हो। फुड पोइजनिङमा के के फिचरहरू देखिन्छ भने डायरिया हुने सबभन्दा कमन भइहाल्यो, डायरिया, नोजिया, भोमिटिङ, फिभरहरू आउने, क्राम्पहरू हेर्ने। सो यो सबै के हो? फिचरहरू हो फुड पोइजनिङको। र फुड पोइजनिङबाट कसरी जोगिन सकिन्छ भने फुडको सेनिटेसन, पकाउने बेला, खाने बेला, अनि त्यसपछि पकाउनुभन्दा अगाडि पनि त्यसलाई फुडको सेनिटेसन गर्ने, त्यसपछि रेफ्रिजरेटर स्टोर गर्ने राम्रो ठाउँमा, प्रोपर टेम्परेचरमा स्टोर गर्ने। सो यो सबै के हो? फुड पोइजनिङबाट बाँच्ने प्रिभेन्टिभ मेजरहरू हो। अब अर्को 46 नम्बरमा के छ भने normal dose of chlorine can not destroy. जुन क्लोरिनेसन हुन्छ, क्लोरिनेसन, वाटरको क्लोरिनेसन गर्छौँ, त्यो वाटरलाई डिसइन्फेक्ट गर्नको लागि त्यसमा नर्मल डोज जति हुन्छ क्लोरिनको, त्यो नर्मल डोजमा हामीले के के डिस्ट्रोय गर्न सक्दैनौँ क्वेसनमा सोधिरहेको छ। अप्सनमा छ virus, spores, both A and B र pathogenic bacteria. So normal dose of chlorine, normal छ डोज, नर्मल छ भने त्यसले ब्याक्टेरियालाई किल गर्न सक्छ, तर भाइरस र स्पोरलाई किल गर्न सक्दैन। भाइरस र स्पोरलाई किल गर्नको लागि के हुनु पर्यो? हाई डोज क्लोरिन हुनु पर्यो। हाई डोजमा छ अनि मात्रै भाइरस र स्पोरलाई किल गर्न सक्छ। त्यसैले यसको बेस्ट आन्सर कुन भयो? Both A and B. अब के हुन्छ भने यो क्लोरिनेसनको, जब क्लोरिनेसन गर्नुहुन्छ तपाईँ वाटरमा क्लोरिन हाल्नुहुन्छ, त्यो बेला कन्ट्याक्ट पिरियड कति हुन्छ? 1 आवर तपाईँले पर्खिनु पर्ने हुन्छ। त्यो कन्ट्याक्ट पिरियडमा त्यो डिजल्भ हुन्छ र किल गर्छ। र कुन कम्पोनेन्टले, क्लोरिनको कुन कम्पोनेन्टले यो डिसइन्फेक्सन गर्छ भने हाइपोक्लोरस एसिड, यो पनि सोधिरहेको हुन्छ जेनरली। पिएच कति हुनु पर्यो? पिएच वाटरको 7 पिएच हुनु पर्यो। यो सबै कुरा जान्नुपर्ने थियो क्लोरिनको लागि। अब 47 नम्बरमा के छ भने खोप, जुन राष्ट्रिय खोप तालिका छ त्यसमा कुन भ्याक्सिन 12 महिनामा दिन्छ? सो 12 महिनाको भ्याक्सिन सोधिरहेछ।
12 महिनामा के दिन्छ भने जेई दिन्छ 12 महिनामा, यो तपाईँलाई थाहा होला। 12 महिनामा जेई दिन्छ। त्यस्तै जन्मेको बेला के दिन्छ? बिसिजी दिन्छ, जन्मेको बेला बिसिजी दिन्छ। र 6 हप्तामा के के दिन्छ? जन्मपछि अब 6 हप्तामा एउटा दिने हो। 6 हप्तामा के के दिन्छ? रोटा, पेन्टा, त्यसपछि ओपिभी र त्यसपछि पिसिभी, 4वटा भ्याक्सिन दिन्छ 6 हप्तामा। 10 हप्तामा पनि 4वटा भ्याक्सिन दिने हो। 10 हप्तामा कुन कुन दिने हो? रोटा, पेन्टा, ओपिभी र पिसिभी दिने हो 10 हप्तामा पनि। त्यसपछि 6, 10, त्यसपछि 14 हप्तामा, 14 हप्तामा पेन्टा दिने हो, ओपिभी दिने हो र एफआइपिभी दिने हो, 3वटा, 6, 10, 14 हप्ता। त्यसपछि अब 9 महिनामा, 9 महिनामा कुन कुन दिने हो? 2वटा एफआइपिभी र पिसिभी र एमआर पनि दिने हो। एफआइपिभी, पिसिभी र एमआर दिने हो 9 महिनामा। त्यसपछि 9 महिनापछि 12 महिनामा जेई र 15 महिनामा एमआर र टिसिभी, यति हो भ्याक्सिन। त्यसपछि एचपिभी पनि अहिले चाहिँ एचपिभी भनेको 6 क्लासको छात्रालाई, फिमेललाई, एडोलेसेन्ट फिमेललाई अथवा स्कुल गइरहेको छैन भने उसको 10 वर्षको बाहिरको छ भने छात्र त्यसलाई दिनु पर्यो, यो हो। अब अर्को क्वेसन के छ भने what is the first line drug for treatment of childhood pneumonia? Childhood pneumonia treatment गर्नको लागि फर्स्ट लाइन ड्रग कुन चाहिँ हो सोधिरहेछ। सो फर्स्ट लाइन ड्रग भनेको कुन हो तपाईँलाई थाहा होला, जुन हाम्रो छ के भन्छ अरे सिबिएमएनसी अनुसार। सो निमोनियाको लागि फर्स्ट लाइन ड्रग कुन हो? ओरल एमोक्सिसिलिन हो। ओरल एमोक्सिसिलिन कति? बिडी दिने 5 दिनसम्मको लागि। ओरल एमोक्सिसिलिन बिडी 5 दिनसम्मको लागि फर्स्ट लाइन यो हो। र निमोनियाको लागि यति नै हो, अरू केही जान्नु पर्दैन। अर्को क्वेसन के छ भने which condition presents with abdominal pain that initially starts in periumbilical area and later right lower quadrant of abdomen, loss of appetite, nausea, vomiting, fever, rebound tenderness and abdominal swelling? So पेरिअम्बिलिकलमा सुरु भइरहेछ, पेरिअम्बिलिकल रिजनमा सुरु भएर कहाँ रेडिएट भइरहेछ? राइट लोवर क्वाड्रेन्टमा। यो चाहिँ पेरिअम्बिलिकलमा सुरु भएर राइट लोवर क्वाड्रेन्टमा रेडिएट हुनु, यो भनेको के हो? एपेन्डिसाइटिसको फिचर हो। तपाईँले एपेन्डिसाइटिस याद गर्नुहोला। अरू अरू पनि के फिचर हुन्छ भने एपेन्डिसाइटिसको रिबाउन्ड टेन्डरनेस पनि यहाँ दिएको छ, रिबाउन्ड टेन्डरनेस पनि दिएको छ। त्यस्तै पेन भयो, त्यस्तै नौजिया भोमिटिङ पनि हुनुहुन्छ, नौजिया भोमिटिङ पनि यहाँ छ। त्यस्तै लो ग्रेड फिभर पनि हुन्छ, लो ग्रेड फिभर हुन्छ, यसमा धेरै फिभर हुँदैन, एनोरेक्सिया हुन्छ। त्यस्तै टेन्डरनेस, रिबाउन्ड टेन्डरनेस, रोभसिङ साइनहरू, साउ साइनहरू, अब्टुरेटर साइनहरू पनि हुन्छ यो के भन्छ एपेन्डिसाइटिसमा। अब पेरिटोनाइटिसमा के हुन्छ भने पेरिटोनाइटिसमा भनेको यो रेडिएटिङ पेन हुँदैन, पुरै एब्डोमिनल डिफ्युज पेन हुन्छ, एब्डोमेन एकदमै रिजिड हुन्छ, कडा खालको हुन्छ र लोकल साइन भन्दा नि सिस्टमिक साइन देखिन्छ यसमा पेरिटोनाइटिसमा। त्यस्तै प्यानक्रियाटाइटिसमा के हुन्छ भने इपिग्यास्ट्रिकमा पेन हुन्छ, इपिग्यास्ट्रिकमा पेन हुन्छ र ब्याकमा रेडिएट, पछाडि रेडिएट हुन्छ, यो चाहिँ प्यानक्रियाटाइटिसमा। र नेफ्राइटिसमा के हुन्छ भने नेफ्राइटिस भनेको किडनीसँग रिलेटेड भयो, त्यसैले फ्ल्याङ्क पेन हुन्छ यसमा, डिस्युरिया हुन्छ, त्यसपछि हेमाच्युरिया हुन्छ, यो सबै नेफ्राइटिसमा हुन्छ। सो यसको एन्सर कुन हुन्छ? एपेन्डिसाइटिस। सो यो 50 नम्बर भयो, यति नै हो अहिलेलाई। तपाईँले क्वेसन सबै बुझ्नुभएको होला र किन एन्सर हुन्छ त्यो पनि बुझ्नुभएको होला। भिडियो राम्रो लाग्यो भने लाइक, सब्सक्राइब गर्नुहोला र सेयर पनि गर्नुहोला। अहिलेलाई यति नै, हस्, धन्यवाद।